फाइनेन्समा आइतबारदेखि अलिकति एग्रेसिभ बाइङ पोजिसन आउँछ होला जस्तो मलाई लागेको छ। हुन त यो यहाँ आउने सेकेन्डरी मार्केटमा खेल्ने साथीहरू सबैले कसरी ट्रेड गर्ने, पोजिसन आफ्नो कसरी क्रिएट गर्ने भन्ने कुरा आफ्नो एनालाइसिस गर्न सक्ने क्यापेबल नै हुनुहुन्छ सबैजना। यो त मेरो एउटा आफ्नो व्यक्तिगत अनुभव मात्रै हो। सबैको अनुभव पनि सेयरिङ गरौँ। तबसम्म यहाँ दिपेन दाई पनि आउनुहुन्छ। सुशील सर, आजको मार्केटलाई तपाईँले कसरी हेर्नुभएको छ, आफ्नो भ्युज राख्नु होला दिपेन दाई आउने बेलासम्म। Thank you.
Thank you Kiran sir. मार्केटमा आज बिहानदेखि नै हामीले हेर्दाखेरि अलिकति सेलिङ प्रेसर नै अलिकति देखिरहेको थियो। मार्केटले पुल पनि गर्न खोजिरहेको थियो, त्यही रोलर कोस्टर टाइपकै थियो होइन। अनि हामीले त आज फाइनेन्समा राम्रै मुभमेन्ट आउँछ भनेर हामीले सोचे पनि थियौँ र आएको पनि छ होइन। र दुईटा कम्पनी जुन हामीले तान्न खोजिरहेको थियौँ त्यो पनि तानिएकै छ। अनि आज स्ट्याटिक्स हेर्ने हो भने फाइनेन्स इन्डेक्सको हामीले हेर्ने हो भने भोल्युम आएको छ हाम्रो 1 अर्ब 51 करोडको भोल्युम छ र ट्रान्जेक्सन हामीसँग भएको छ कति फाइनेन्समा भनेपछि 16,52,000 किताको लगभग कारोबार भएको छ होइन। अब यसमा प्रफिट बुक गर्ने मान्छेले प्रफिट पनि बुक गरेका छन्। अब कसैले स्टप लस हान्नु छ भने उनीहरूले त्यो पनि गरेका छन् होइन। तर सन्डेदेखि मार्केटको मुभमेन्ट चाहिँ अलिकति बलियो हुन्छ जस्तो मलाई लागिरहेछ, किनभने बजारमा आज कुरा गर्दाखेरि पनि त्यो भइरहेछ। आज बिहान ब्रोकरहरू पनि अलिकति लिमिट नदिने अवस्थामै थिए, आज टाइट पोजिसन नै थियो उनीहरूको पनि, त्यसले गर्दा पनि अलिकति भोल्युममा साँगुरोपन आएको देखिन्छ। तर सन्डेबाट त्यो सबै कुरा मिल्दै जान्छ। आज फ्लोर सिट एनालाइसिस गर्ने हो भने फाइनेन्समा हाम्रो जिएफसिएलको सर्वाधिक कारोबार पनि भएको छ होइन, ठुलो भोल्युममा कितामा कारोबार पनि भएको छ। अनि त्यसै गरी एनएफएमा पनि राम्रै कारोबार भएको देखिन्छ। त्यसले गर्दा अब चाहिँ आउनेवाला समयमा यो एकुमुलेसन जोन हो, यो बुझ्नुपर्छ। हामीले यही बुझेका छौँ कि एकुमुलेसन जोन हो, यहाँ हामीले किता ग्यादर गर्ने हो, बढेको रातोमा हामीले किन्ने हो, हरियोमा बेच्ने हो। यहाँ के हुन्छ भने मार्केट अलिकति हरियो हुने बित्तिकै सबै कुद्नतिर लाग्छन्, त्यो गलत प्र्याक्टिस हो होइन। रातो हुँदाखेरि आफ्नो पोर्टफोलियो कति छ त्यो अनुसार हामी कति अझै बाई गर्न सक्छौँ होइन, कम्फर्टेबल जोनमा बसेर। अब अलिकति रातोको पोजिसनमा एकुमुलेसन जोन भन्छ यसलाई, हामीले एकुमुलेसन गरे हो। अब मार्केट माथि जान्छ, मार्केट सन्डेदेखि अलिकति फर्क्यो भने त्यसपछि त्यसलाई अझै माथि लाने र त्यसलाई गन्तव्यसम्म पुर्याउने काम पनि हामी गरि नै रहन्छौँ होइन। अब फाइनेन्सको कुरा सुनौँ आजको।
सबैलाई नमस्कार। खास गरी सरले भनिसक्नु भएको छ आजको समरी, उहाँकै रिफ्लेक्सन नै त्यही हो। हामीले प्रयास चाहिँ एकदम दमदार गऱ्यौँ, चारैतिरबाट प्रहारहरू भएको थिए। मुख्यतः त मैले त्यही अब सबै साथीहरूलाई ओपनै छ है। अब हाम्रो भोल्युम चाहिँ जसरी ड्राई हुँदै गएको छ, कम हुँदै गएको छ, अरू केही डेटा हेर्नै पर्दैन, मान्छे बेच्न तयार छैनन् भनेको छ। र फेरि जुन बढ्यो नि हाम्रो आजको एउटा स्टक जसलाई हामी जिएफसिएल भन्छौँ, अब कोही कोहीले हामीले चाहिँ गोदावरी पनि भन्छौँ होइन, त्यहाँ चाहिँ भोल्युम आयो। त्यो पनि कस्तो भन्दाखेरि बढ्दोमा छ र एकदमै राम्रो एकुमुलेसन भएको छ, किन्ने कामहरू भएको छ। र यो होइन कि फेरि अरूमा चाहिँ केही हुँदैन भन्ने होइन, समग्र सेक्टर चाहिँ हाम्रो एउटा दुईवटा स्टक अगाडि बढ्यो भने, तिनीहरूले लिड गर्यो भने कन्फिडेन्स आउँछ, बायरहरू आउँछन्। र मलाई लाग्छ जसरी सरले भन्नुभयो अस्ति एकचोटि कमर्सियल ब्याङ्कहरू लिएर चाहिँ प्लेज गर्ने कामहरू जसरी गरेका छन्, अब त्यो पैसा पनि आउँछ सन्डे मन्डेमा। र त्यो पैसा आएपछि पनि फेरि आउने चाहिँ अब चाहिँ उनीहरूले प्लेज गर्ने भन्दा यता खेल्न चाहिँ लिएर आउँछन्, अलिअलि प्लेज पनि गर्लान्, त्यो पैसा अफकोर्स फाइनेन्समा आउँछ अहिलेको लिडिङ सेक्टरको हिसाबले। आशावादी बन्ने ठाउँ छ, होपफुल बन्नुपर्छ, साथीहरूले निराशा सोचिरहनु पर्दैन। समग्र मार्केट डाउन गइरहँदाखेरि हामीले यति भयो भने जोगाउन सकेका छौँ, अब फर्किने हो अब जस्तो लाग्छ मलाई चाहिँ सन्डेदेखि। अहिले नै फेरि फर्किहालोस् भन्ने कामना त गरौँ।
सर हजुरको अलिकति साउन्ड निकै सानो आइरहेछ।
ठिक छ साथीहरू होइन, अहिले हामीले एग्रेसिभली फर्किहाल्ने भनेर त्यसरी ठुल्ठुलो होप पनि नगरौँ। हामी आजभन्दा सन्डे राम्रो इम्प्रुभ गरेर जान्छौँ, सकिन्छ एग्रेसिभली फर्किन्छ सन्डे।
नभए नि यो नेक्स्ट विक चाहिँ हामीलाई निकै राम्रो हुन्छ भन्ने अपेक्षा छ है। Thank you.
हवस् साथीहरू, कसैलाई के क्वेसन छ भने राख्दा हुन्छ है।
एउटा म्यासेज गर्नुभएको थियो एकजना साथीले, हिजो दिपेन दाईले 99.99 बजार फर्किन्छ भन्ने कुरा गर्नुभएको थियो भनेर। पक्कै पनि हिजो भनेअनुसारै मार्केट धेरै तल जाँदा पनि अन्तिम आवरमा दुईवटा हाम्रो मूल फर्स्ट सेकेन्ड जुन फाइनेन्स छ हाम्रो, त्यो चाहिँ एकदमै राम्रो लयमा धेरै तल हुँदा पनि अन्तिममा सर्किटै नलागे पनि 5% 4%का दरले पोजिटिभ भएर रोकिएको, त्यसलाई पनि एकदमै राम्रो रूपमा लिनुपर्छ। अब मार्केट डाउन भइरहँदा पनि हामीले एकदमै हाम्रा फाइनेन्सहरू सर्किटै लेभलमा जानुपर्छ भन्ने कन्सेप्ट राख्नु चाहिँ अलिकति मिल्दैन होला। त्यो अनुसार बुझ्नुपर्छ। लास्ट आवरमा अब एनएफएस पनि राम्रो लयमा माथि 1900मा आएर रोकिएको छ होइन। जिएफसिएल पनि त्यहाँ जति सेल थिए पुरै खाइदिएको छ है, एकचोटि पुरै टप लेभलसम्म सर्किट लेभलसम्म जति सेलर थिए पुरै किता खाएको छ। जम्मा 80 किता आएको थियो त्यति एक टाइममा होइन, त्यो पनि खाएर अनि सर्किटै लाउन खोजिरहेको अवस्था देखिन्थ्यो। तर फेरि अलिक पछि सेलर आए, तर पनि पोजिटिभ लयमै गएको छ। त्यसैले हामीले 99.99को रूपमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अनि हिजो दिपेन दाईले एउटा कन्फिडेन्स लेभल कन्फिडेन्सका साथ भन्नुभएको थियो, पुरानो स्टकहरू अलिकति गल्ती भयो कि अनि छिर लिएर सबै फाइनेन्समा जाँदाखेरि सबै माथि लान सकिएन, अब चाहिँ हाम्रो पुरानो जुन स्टकमा म छु त्यसैमा अलि बाइङ पोजिसन क्रिएट गर्छु भन्नुभएको थियो। त्यो सङ्केत चाहिँ आज देखिएको थियो त्यो लेभलको। अब जुन सबैमा नगएर आफ्नो 3-4वटा फाइनेन्समा जुनमा हुनुहुन्छ तिनीहरूलाई नै अलिकति राम्रो लयमा माथि फर्काउने भनेर प्लानिङ गरेको छु भन्नुभएको थियो। त्यसले पनि आजको मार्केटलाई त्यो सिम्टम देखिएको थियो। हुन त अझै धेरै हामीले आशा गरेका थियौँ, यद्यपि मार्केट नै एकदमै तल गएको हुँदा त्यो अलिकति सम्भव भएन। हिजो दिपेन दाईकै मुखबाट हामीले सुनेका थियौँ, मेरो केही गल्ती भयो कि सबै फाइनेन्समा हात हाल्दाखेरि हामीले चाहेको हाम्रो मेजर फाइनेन्सलाई माथि लान सकिएन कि, अब चाहिँ त्यो गल्ती नदोहोऱ्याउने, अब म जुन स्टकमा छु पुरानो दुईवटा तिनवटा चारवटा जुनलाई अलिक बढी प्राथमिकता दिएको छ त्यसलाई चाहिँ माथि लाने पहल गर्छु भनेर भन्नुभएको थियो। त्यो अनुसार आज सुरुवात भएको छ। पक्कै पनि अहिले दिपेन दाई आएर भन्नुहोला, सन्डेदेखि नै एउटा ताण्डव देखिनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। त्यो होस् पनि भन्ने हामी सबैको चाहना पनि छ। फाइनेन्सबाट हामीले राम्रो पैसा बनाउन सक्छौँ भन्ने पनि मैले विश्वास लिएको छु। अब यसैलाई आधार मानेर चाहिँ खरिद र बिक्रीको डिसिजन चाहिँ नगर्नुहोला। Thank you.
अनि किरण सर सुन्नु न, यो फाइनेन्सको ताण्डव सुरु सुरु भनेर तपाईँको 3-4 दिन भइसक्यो, सुरु नै हुँदैन होइन? यो टाइटल मात्र हो कि के हो? अनि यो एनएफएसको यात्रा चाहिँ तपाईँको अब 1900बाट फेरि तपाईँको 1700मै हो होइन? फेरि त्योभन्दा माथि जान्छ कि के हो त्यो भनिदिनु न।
हामीले आशा गरौँ है, म पनि तपाईँ जस्तै हो होइन, तपाईँ जस्तै हो, आशा गरौँ माथि जान्छ, माथि जाला भन्ने हामीले आशा गरेर नै बाई गरेका छौँ। तपाईँले पनि बाई गर्नुभएको छ, मैले पनि बाई गरेको छु। ठ्याक्कै यति जान्छ, भोलिबाटै जान्छ भनेर त म भन्न सक्दिनँ। त्यो दिपेन दाई आएर केही आफ्नो कुराहरू रायहरू राख्नु होला होइन। ठ्याक्कै यस्तो नै हुन्छ भनेर भन्न सकिन्न। अहिले त कस्तो भयो भने मार्केट डाउन ट्रेन्डमा गयो नि त 3 दिन होइन, त्यसले गर्दा पनि समग्रमा हेऱ्यो भने त फाइनेन्सले धेरै साथ दिएको छ नि हामीहरूलाई पैसा बनाउनुको लागि। तर मार्केट नै तल गएको अवस्थामा पनि फाइनेन्स एक किसिमको ठाउँमा रोकिएको अवस्था छ होइन। तर पनि अब लास्टमा दुईवटा फाइनेन्स त राम्रो किसिमले बाउन्स ब्याकै भएर रोक्यो नि त, 5%को लेभलमा अप भएर रोकिएको छ। आइतबारबाट आशा गरौँ, हिजो दिपेन दाइले पनि भन्नुभएको थियो 99.99 राम्रो हुन्छ भनेर। त्यो मार्केटले अलिकति साथ दिएन, तर पनि अन्तिममा दुईवटा फाइनेन्सले चाहिँ राम्रो सपोर्ट लिएको छ। आइतबारबाट राम्रो हुन्छ भन्ने आशा गरौँ है। Thank you.
अनि सुन्नु न, यो नेप्से डाउन हुँदा त फाइनेन्स त झन् अप हुन्छ भन्नुभएको थियो दाइले।
यस्तो हुन्छ कि अब अप त अपै हो नि होइन, अब धेरै त्यस्तो माइनस सर्किट लाग्ने लेभलमा त गएको होइन नि। एनएफएस पनि अब पोजिटिभ भएर बसेको छ, जियुएफएल पनि पोजिटिभ भएरै बसेको छ। अब एकदमै अप भनेर पुरै सर्किट लेभलमा त एउटा अपरेटरले पनि पैसैले किन्नुपर्छ कि र होइन, पैसैले किन्नुपर्छ, कति सक्छ र होइन, अलिकति साथ दिनुपर्छ, सबै कुराबाट बजारले साथ दिनुपर्छ। त्यो 2-4 दिन करेक्सन आउनुलाई हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिगौँ न।
यस्तो छ, मार्केटले पनि सपोर्ट गरिरहेको छैन होइन। फाइनेन्सले रिकभर गर्न धेरै ट्राई गरिरहेको छ। आज दिउँसो हामीले धेरैजनाले सायद वाच पनि गऱ्यौँ होला होइन। फाइनेन्सले एक्चुली रिकभर गरेर हरियोमा आइसकेको पनि थियो होइन। अलिकति मार्केटले पनि सपोर्ट गर्नुपर्ने हुन्छ कि, अब एकजनाले मात्रै गर्न त सक्दैन। अब सेलिङ प्रेसर आइरहेछ होइन, त्यसले गर्दा हो जस्तो लाग्छ है मलाई चाहिँ। अब म पनि त्यस्तो धेरै विज्ञ चाहिँ होइन, मेरो पर्सनल ओपिनियन हो होइन। मार्केटले सपोर्ट नगरेको रिजनले गर्दाखेरि अलिकति के डाउन भएको हो कि भन्ने जस्तो लाग्छ। तैपनि केही हद दुइटै स्टकले चाहिँ अलिकति केही पर्फर्मेन्स गर्यो। होप सो हामीले सन्डे चाहिँ अलिकति राम्रो देख्न सक्छौँ कि जस्तो लाग्छ। अब हाम्रो दिपेन सर सायद आउनुहुन्छ होला एकछिनमा। सर आइसकेपछि सरको कुरा सुन्न पायो भने अझै क्लियर हुन्छ हामीलाई।
साथीहरूको केही कुरा छ भने राखौँ है।
साथीहरूको केही कुरा छ भने सकभर पर्सनल स्टकको नाम भन्दा पनि ओभरअल फाइनेन्स सेक्टरको कुराहरू छ भने राख्दा हुन्छ। त्यस्तो आत्तिनु पर्ने कन्डिसन छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
हाम्रो माथिको साथीहरूले त्यो कमेन्टहरू पनि हेर्दै गर्नु होला है, त्यहाँ कमेन्टहरूमा के के
हेलो हेलो सरहरू।
हेलो।
लेखिरह।
हेलो।
हेलो सरहरू।
हजुर नमस्कार।
मेरो चाहिँ पर्सनल केही कुराहरू राख्न मन लाग्यो होइन। छ नि, मैले चाहिँ आज सेयर बाई गरेको थियो होइन। Hello hello.
भन्नु सर, भन्नुहोस्।
त्यो आफ्नो चाहिँ पैसा भन्दा पनि तपाईँको 4 गुणाको चाहिँ सेयर किनिएछ होइन, जति आफ्नो ब्यालेन्स थियो नि। अनि त्यो चाहिँ के हुन्छ होला?
पैसा तिर्नु पर्यो।
अब पैसा तिर्नु पर्यो।
पैसा तिर्नु पर्यो।
अब पैसा तिर्नु छैन भने भाग्ने।
अब कस्तो हुन्छ भने कतिपय अवस्थामा ब्रोकरसँग तपाईँको राम्रो रिलेसन छ भनेपछि त्यो 2-3 दिनमा तपाईँको खातामा हालिदिन्छ, अनि त्यो बेच्ने अथवा ब्रोकरलाई पैसा म्यानेज गरेर तिर्ने सर।
थाहै भएन, मैले त तपाईँको 2 गुणासम्मको चाहिँ सेयर किन्न मिल्छ होला भनेको थियो होइन। किन्दै जाँदाखेरि तपाईँको झन्डै 5 गुणाको किनिएछ।
त्यो त तपाईँ एमकेटी हानिदिनु भयो क्या त्यसो भए।
खोइ के भयो के भयो, त्यो 5 के तपाईँको झन्डै 6 लाख चान्चुनको सेयर किन्नुपर्ने 25 लाखको भुस किनिएछ।
अब 50 लाख पुग्छ सर, नआत्तिनु।
ल बधाई छ त्यसो भए तपाईँलाई।
त्यो तपाईँले मजा गर्नुभएको के हो साथी? तपाईँ
यो बकमफुसी कुरा एकदम बकमफुसी कुरा आइरहेछ है।
होइन होइन, खै के गर्दैछ?
यो विशुद्ध मजाक हो यो साथीको।
होइन होइन, सेयरै किने हो होइन।
यस्तो हावा प्रयोग नगर्नु हो, यस्तो हावा प्रयोग नगर्नु।
तपाईँको लास्टमा हेर्दाखेरि चाहिँ
त्यो हावा कुरा हो क्या।
मान्छेले
सुजित सर निकालिहाल्नु त्यस्तोलाई।
कसले दिन्छ त्यस्तो?
ए हावा कुरा होइन है, सत्य कुरा गरे हो।
तपाईँको
नै साथीहरूले विश्वास पनि गर्नु दिनु, सत्य पनि
अनि अब यो
साथी साथी तपाईँले कति नम्बर ब्रोकरबाट किन्नुभएको भन्नुहोस् त, म ब्रोकरलाई सोध्छु ल।
हुनसक्छ हुनलाई।
40 नम्बर ब्रोकरबाट किनेको हो।
तपाईँलाई कति कति गुणा दिन्छ र ब्रोकरले लिमिट? त्यस्तो त हुन्न होला।
दुई गुणासम्म चाहिँ दिन्छ भनेर जस्तो लागेको थियो। अनि किन्दै जाँदाखेरि तपाईँको 2 गुणा त हो भनेर किन्दाखेरि त्यो मैले त्यो हेरिनँ होइन।
यस्तो कोल्याट्रल त्यहाँ तपाईँ कोल्याट्रल जतिको दिएछ त्यो एमाउन्टभन्दा बढी तपाईँले बाई गर्न त कहाँ सक्नुहुन्छ र?
तपाईँको कति
तपाईँलाई के कोल्याट्रल त्यहाँ दिएको थियो, तपाईँले त्यो हेर्नु भएन होइन?
अझै कोलेटर छ भने मसँग अझै छ कोलेटर, अझै तपाईँको 50-60
कुन स्क्रिप्ट?
कोल्याट्रल दिएको र लिमिट बनाउन तपाईँले बाई गर्न सक्नुहुन्छ नि त।
कुन स्क्रिप्ट किन्नु भएको छ साथीले?
कोलेटर त तपाईँको
कोलेटरल
हेलो सर, सुन्नु न, तपाईँको प्रब्लमको सोल्युसन दिइसक्नुभयो सरहरूले। या त तपाईँले अब पैसा पे गर्नु पर्यो या त ब्रोकरलाई म्यानेज गर्नु पर्यो कि अब त त्यसलाई त फाइनेन्स चाहिँ त्यति हो, अब त अरू केही गर्न सकिन्न।
पैसा नभए खन्डमा चाहिँ के हुन्छ? सेयर खातामा हालिदिन्छ कि हालिदिँदैन?
पैसा
हाल्दैन हाल्दैन, तपाईँको खातामै हाल्दैन। पहिला त्यो तपाईँको कारोबार मिलाउनु, त्यसपछि सेयर बल्ल खातामा आउँछ।
रिलेसन राम्रो छ, तपाईँले राम्रो गर्नु भएको छ भनेपछि रिलेसनको आधारमा हाल्नलाई हाल्छ, त्यो डिपेन्ड्स हुन्छ त्यसमा चाहिँ।
नै रिलेसन त कहाँ देखिँदै देखिएन त उहाँहरूले, त्यो गल्तीमा त्यो हुँदैन।
अब ब्रोकरको पैसा मिलाउनु अनि
होइन, मैले भनेको थियो डबलसम्म चाहिँ पठाइदिनु भनेको थियो होइन, डबल दुई गुणासम्मको चाहिँ किन मिल्छ भन्नुभएको थियो उहाँले होइन। अनि मैले त्यही दुई गुणै होला भन्ने मैले हेरिनँ क्या, कतिको किन्यो भन्ने नै हेरेन। अनि अझै कोलेटर छ भनेर टन्नै किन्यो क्या, कोलेटर त घट्दै घटेन के।
अब तपाईँले त्यसमा के गर्नुपर्छ भने
सर तपाईँको यो कुरा छ नि ब्रोकरलाई राख्नु ल, यो हामीले सोल्युसन गर्नु केही मिल्दैन।
अनि लास्टमा बाई गरेपछि हेर्छु झन्डै तपाईँको 1500 किता जति, 1400 जति किता किनेको रहेछ होइन।
किन्नुभयो तपाईँले आज?
हुन्छ, हेलो फाइनेन्स सर, तपाईँको कुरा बुझियो होइन। तपाईँलाई नन क्यास कोल्याट्रल दिएको थियो होला। अब तपाईँले नन क्यास कोल्याट्रल आफूले 6 लाख पैसा हालेको छ भने 15 लाख किता 15 के अरे 6 लाख पैसा हालेको छ भने अब 5 गुणा भनेपछि 6 6 पन्चे 30 लाख किन्दा त हजुरलाई थाहा हुन्थ्यो मेरो 6 लाख हालेको छु 30 लाख कसरी बाई गरेँ भन्ने कुरा। अब तपाईँलाई अब ब्रोकरसँग कुरा गर्नुहोस्, ब्रोकरले तपाईँलाई खातामा हालिदिन्छ भने बेचेर सेटलमेन्ट गर्नुहोस्, बेचेर के अरे खातामा हालिदिन्न भने क्यास हालेर खातामा लिएर आउनुहोस् अनि बेच्नुहोस्।
मैले त भन्ठाने थियो अब जम्मा 12 लाखसम्मको चाहिँ किन मिल्छ होला भन्ठाने थियो होइन, त्यही 12 लाखै किनिरहेको छु भन्ठाने।
त्योभन्दा अरू कुनै तपाईँको आफूले किनेको नर्मल कुरा हो। तपाईँको हरेक मान्छेले ट्रेडिङ गर्दाखेरि 12 लाख किन्दा र 30 लाख किन्दा सबैलाई थाहा हुन्छ सर।
12 लाख किन्यो भने त क्वान्टिटी र रेट त हाल्नुभयो होला नि त 12 लाखसम्मको भने क्या, अरूले हाल्दै होइन होला नि त क्वान्टिटी र रेट तपाईँको भने क्या।
हजुरले यस्तो कुराहरू नगर्नुहोस् है।
त्यही त लास्टमा हेरेँ, मैले हेरिनँ क्या त्यहाँ कोलेटरमा कति पर्सेन्ट छ मात्रै हेरेँ क्या मैले।
हावा कुरा गर्नुहुन्छ यार तपाईँ चाहिँ। नहेरी कुरो हुन्छ भने ल 2000 कि त तपाईँ 400को दरले किन्दा 8 लाख गएन, तपाईँलाई याद हुँदैन रेट तपाईँले हाल्नुहुन्न क्वान्टिटी र रेट।
त्यति एमकेटीमै किनेको थियो क्या किन्न चाहिँ मैले बिहान।
यस्ता हावा कुरा गर्छ एमकेटी हान्न आउँदैन।
त्यसो भए साथी तपाईँले नयाँ जस्तो लाग्यो यो।
एमकेटी गर्ने मान्छेले कोलेट्रलको विषयमा सोध्नुपर्छ, नचाहिने हावा कुरो।
यो साथीलाई एमकेटी ट्रेडिङ कसरी गर्ने भनेर सोध्नु गर्नु भन्नुहोस् त।
त्यो हटाइदिनु न यार।
हावा हुन्छ।
यो मान्छेलाई ग्रुपबाट हटाइदिनुहोस् के।
एमकेटी हान्ने मान्छेले ब्रोकरको कुरा गर्ने भने क्या।
एउटा कुरा चाहिँ के भयो भने एमकेटी चलाउनुहुन्छ तपाईँ भने कोल्याटर कति छ, कति किन्न मिल्छ, कति रेटको स्टक हो, कति किन्दा कति हुन्छ भन्ने तपाईँलाई थाहा हुन्छ।
अनि
हेर्नु तपाईँले भनेको एमकेटी कुरा मिलेन।
यो मान्छेले हाम्रो दिमाग भुट्या हो क्या त्यसै।
छोडिदिनुहोस् छोडिदिनुहोस्, हावा कुरा गरे मान्छे हो यो।
मैले अहिलेसम्म एमकेटी चलाएको छैन, जबकि मैले 15 वर्ष भयो यो सेयर मार्केटमा काम गर्न लागेको।
हटाउनु पऱ्यो यस्ता यस्ता हावालाई चाहिँ हटाउनु पऱ्यो।
तपाईँले अनि एमकेटी चलाउनुहुन्छ, एमकेटीमा किन्नुहुन्छ भने तपाईँले स्टकको रेट अनि कोल्याटर कति छ, ब्रोकरले कसरी तिर्ने भन्ने कुराहरू त यो नर्मल कुराहरू नजानेर भन्दा पनि तपाईँले किन सोधिराख्नु भएको छ मैले बुझिनँ है।
80-70 लाखको चाहिँ नि हजुरको चाहिँ नि आफूसँग चाहिँ नि स्टक छ भने त उसले चाहिँ 20 लाखभन्दा चाहिँ नि बढीको कोल्याक्टर दिँदैन। उहाँलाई चाहिँ नि 5 गुणा बढी कोल्याक्टर कसरी दियो त?
ब्रोकरसँग राम्रो सम्बन्ध भयो भने कोलेटरै दिँदैन नि सर।
उसको दाइ हुनु पऱ्यो कि भाइ हुनु पऱ्यो कि हजुरबा हुनु पऱ्यो नि त। त्यसरी त कहाँ मिल्छ हो?
यो साथीको अलिकति विशुद्ध ज्ञान होइन मार्केट सम्बन्धी नयाँ नै हुन्छ।
त 30 लाख दियो होला। उहाँको 1 करोडको चाहिँ नि 1 करोडको चाहिँ नि स्टक छ, स्टक छ ल ल माने स्टक छ भने त उसले चाहिँ नि कति दिन्छ त? 50 लाखको दिन्छ, 60 लाखको दिएला।
यो टपिक चेन्ज गरौँ है। उसले त्यो डिस्टर्ब एकछिन है, त्यो टपिक चेन्ज गरौँ है साथीहरू, टपिक चेन्ज गरौँ, त्यो डिस्टर्ब गर्न मात्र आएको त्यो।
अनि 5 गुणा कहाँबाट भयो त नि? भयो त सर। अनि उहाँले त तपाईँलाई गुणमानमा राख्नलाई र चाहिँ हामीलाई गुणमानमा राख्नलाई पो भने हो जस्तो लाग्यो है मलाई। किन्दा किन्दै गयो अरे, अनि कोल्याक्टर भ्याइएपछि कसरी जान्छ त? किन्दा किन्दै 5 गुणा, एक गुणा बढी होला, 2 गुणा बढी होला।
त्यो टपिक चेन्ज त्यो टपिक चेन्ज गरौँ न अब, यो छोडिदिउँ यो कुरा। त्यो मान्छे यत्तिकै आएको हो।
भयो त, तपाईँ हामी जस्तो मान्छेले अब यतातिर के लाग्यो गर्नु त, हुने कुरो भइसक्यो, सकेको कुरो सकिसक्यो।
मैले भनेको कुरा हो, ठिक हो कि होइन भन्नुहोस्।
होइन होइन, ठिक होइन, उसले किन्यो सक्यो होला।
सक्यो त, टपिक चेन्ज गरौँ।
5 गुणा, उसले 10 गुणै किन्यो।
छोडिदिनु छोडिदिनुहोस्, उहाँको कुरा अलिकति हावा जस्तो लाग्यो मलाई पनि।
10
उहाँ अहिले खोइ तल जानुभयो जस्तो छ, छोडिदिनुहोस् यो कुराहरू। के छ सरहरू अरू कुराहरू?
उहाँले 10 गुणै किन्नु होला।
ब्रोकरले चाहिँ 10 गुणा बढी दिँदैन कि 50% दिन्छ, एक गुणा बढी दिन्छ दियो होला।
सर के छ आजको तपाईँको मार्केट कसरी विश्लेषण गर्नुभएको छ?
हामी जस्तो मान्छेलाई चाहिँ ल सरी अहिले चाहिँ मलाई यति हालिदिनुहोस् भनेर चाहिँ उसले रिक्वेस्ट गर्यो भने दिन्छ, उसले चाहिँ नि कहाँ दिन्छ त?
6 लाखको सेयर किन्ने रे 25 लाखको किन्ने भन्छ, हावा मान्छेको पछाडि लागेर हुन्छ हजुर।
अहिलेसम्म हामीलाई देखाइदिएन। अनि 6 लाखको कोलेट्रमा 25 लाखको कहाँ 6 5 गुणा कसले दिन्छ?
अनि
अहिले कहाँ दिन्छ त सर?
ए सरहरू
पैसा हाल्नुहोस् म
सर, यो सबैलाई
एउटा अनुरोध एउटा अनुरोध गर्नु
कोलेट्रल दिन्छु भनेर भोलि।
मोडरेटर सरहरू म्युट गरिदिनु, यिनीहरू सबैलाई म्युट गरिदिनु।
सर, किरण सर, यो ताइनातिको कुरामा एकदम धेरै अल्मलिरहेछौँ हामी, किन अब यो समय घरतिर गइरहेछ। दाइ आउनुहुन्छ भने सुनौँ, होइन भने यो अफ गरिदिउँ सर, यो बेकारमा वाहियात कुरा।
ठिक छ। अब खोइ दिपेन सर सायद आउनुहुन्छ होला। हाम्रो सुशील सर आइसक्नु भयो, सुशील सरसँग सायद कनेक्ट हुनुहुन्छ होला, एकछिनमा आइपुग्नुहुन्छ होला। त्यति बेलासम्म नर्मल कुराहरू राख्दै गर्दा हुन्छ, कुराहरू गर्दै गर्दा हुन्छ।
हामी पर्खिरहेछौँ सुशील सर।
होइन सुधीर सर, के अरे नर्मल कुरा गरे पनि त्यो एकदम सानो सानो कुराहरू त्यो थाहा नभएको कुरा होइन नि त सर। अलिकति कुरा गर्दाखेरि पनि के विषयमा चाहिँ छलफल गर्ने भन्ने कुरा अलिक राम्रो पोइन्ट आउनु पऱ्यो कि होइन भने त्यस्तै मान्छेहरूलाई अलिकति तल झारिदिएर बरु सुन्ने सक्ने ठाउँमा पुर्याइदिनुहोस् क्या सरहरू।
थाहा छ, थाहा छ मलाई उहाँको कुराहरू अलिकति उनै सुनेको छ मैले सुरुमै। होइन, उहाँ गइसक्नु भयो जस्तो छ, उहाँ अहिले कुरा राख्नु भएको छैन।
होइन, अलिकति क्वेसन क्वेरी पनि कस्तो हुन्छ भने यसो ओहो उहाँले त बुझ्नु भएको छैन कि टाइपको जस्तो होस् न, होइन सर? यहाँ सबैले मान्छे दिमाग चाटे जस्तो भइरहेछ क्या।
होइन, यस्तो हो क्या, होइन सबैको कुरा त सुन्नुपर्छ क्लब हाउसमा, सबै हामी सब परिवार भन्नुभएको सबैले। र उहाँले चाहिँ क्वेसन राख्नु पाउनुभयो, तर त्यसले चाहिँ पत्याउने नपत्याउने आफ्नो कुरो हो। त्यसमाथि पनि उहाँले जति पनि गफ हान्नुभयो नि, उहाँलाई गफ हान्न त त्यति लाज लाग्दैन भने हामीले चाहिँ एक दुई शब्दमा उहाँलाई चाहिँ तल झार्न पनि सक्छौँ, अथवा चाहिँ उहाँको चाहिँ मनोबल गिराएर तल झार्दै भइहाल्यो नि। अनि 5 गुणा 6 गुणा कसले दिन्छ, कुन ब्रोकरले दिन्छ भन्नु त?
ल सुशील सर, ल भयो भयो दाइ, भयो भयो भयो। सुशील सर के कुरा राख्नु न तपाईँ?
छोडिदिउँ यो कुरा, यो टपिक छोडिदिउँ, यो टपिक छोडिदिउँ। अरू कुराहरू निकालौँ सर, अरू कुराहरू गर्दै गर्दा हुन्छ, यो टपिक छोडिदिउँ अब।
सुशील दाइ के कुरा राख्नु न?
अब कुरा के राख्ने, मार्केटको स्थिति हामीले सबैले बुझेकै छौँ। मार्केटमा भोल्युम कम्ती आइरहेछ अहिले, त्यो भोल्युमको कम्ती आउनुको कारण पनि हामीले बुझिसकेका छौँ होइन। डेफिनेटली मार्केट अप नै जाने हो। अब यो अब हामी वेट एन्ड वाचमै छौँ, मार्केट माथि नै जाने हो। अब एउटै कुरा बारम्बार पनि के गरिरहने होइन। अब उहाँ अघि भनि नै सक्नुभयो फाइनेन्सरले, ठिक छ। अब हामीले जति बुझेका छौँ त्यो बुझेकै छौँ। मोस्ट प्रोबेबली आज सायद दिपेन दाई अर्कै एउटा कुनै मिटिङमा हुनुहुन्छ, उहाँ सायद आउने सम्भावना कम्ती छ होइन। अनि अब भोलि पनि हामीसँग बिदा नै छ, अब भोलि पनि ट्रेडिङ our त छैन। अनि भोलिको सट्टा अब भोलि सायद हामी पोस्टपोन गरेर शनिबारको नाइटको लागि राख्यौँ भने हामीलाई अलिक सजिलो हुन्छ। त हामी अब शनिबारको लागि नै राखौँला, भोलिको लागि हामी पनि लिभ लिउँला नि त। त्यसो भए किरण सर के छ तपाईँको विचार?
हो, ठिक छ। अब आज दिपेन दाई मिटिङको कारणले नआउने भएपछि भोलिलाई अब खासै हामी नगरौँ, अनि शनिबारको लागि गर्दाखेरि अलि इफेक्टिभ पनि होला। के त्यसबिचमा हामीले भोलिसम्म पर्सिसम्म कुनै न्युजहरू यताउता हामीले धेरै कुराहरू बुझ्ने, अरू क्लब हाउसका कुराहरू पनि सुन्ने, पत्र पत्रिका मिडिया अनलाइनका कुराहरू पनि सुन्ने, अध्ययन गर्ने मौका पनि पाउँछौँ। र दिपेन दाईको महत्त्वपूर्ण कुरा शनिबार लिँदाखेरि आइतबारको मार्केटलाई पनि हामीलाई एउटा सजिलो हुन्छ होला। त्यही नै गरौँला। अब शनिबार चाहिँ हामी 9 बजे फेरि ठ्याक्क सबैजना जुट्ने गरी अगाडि बढौँला।
यहाँ अघि हाम्रो यहाँ फाइनेन्सरले के बोलिरहनु भएको थियो, निकै दिन भयो मैले उहाँको बोली नै सुनेको छैन, 3-4 दिन भइसक्यो। फाइनेन्सर?
नमस्ते सबैजना, नमस्ते। हस् सर, मेरो आवाज सुनिरहनु भएको छ?
सुनिरहेको छु, सुनिरहेको छु सर,
सुनेको छैन, सुनेको छैन, भन्नु न।
सर, अघि चाहिँ म एउटा प्रश्न राख्न खोजिरहेको थिएँ, ठ्याक्कै उहाँ आएर उहाँले चाहिँ त्यो अब आफ्नो कुरा राख्नुभयो अनि मैले त्यो राख्न पाइनँ।
राख्नुहोस् हजुर, राख्नु।
मलाई चाहिँ एउटा कुरा जान्न मन लागिरहेको थियो सर, हामी सधैँ आशावादी त अब आशावादी हुनु नै पर्छ, अप्टिमिस्टिक सबैजना ट्रेडर भइसकेपछि, इन्भेस्टर भइसकेपछि, जुन अघि सरले हाम्रो सुजित सरले चाहिँ अनि सुजित सरले हाम्रो यो सरले कुरा राख्नुभयो, जस्तै यो मार्केटमा ब्याङ्कको सेयरहरू चाहिँ पेजमा गएर अब ट्रेडिङको लागि फाइनेन्स सेक्टरमा पैसा आउने सम्भावना प्रोभाबिलिटी छ, यो कुराहरू हजुरले कसरी एनालाइसिस गर्नुभयो सर, कसरी थाहा पाउनुभयो यो कुराहरू अरूले पनि कसरी थाहा पाउन सक्छन् सर, सोर्स अफ के छ सर यो न्युजको सोर्सहरू, त्यो जान्न चाहन्थेँ सर मैले।
यसो छ होइन, मैले यो विषयमा राखिदिएँ नि सर। जस्तै तपाईँले आज पनि अनलाइन, जस्तै यतिखेर तपाईँले मेरो लगानी हेर्नुभयो भने पनि त्यहाँ के भनेको छ भन्दाखेरि फोन गरेरै एसएमएस गरेरै लगानीकर्ताहरूलाई ब्याङ्कले बोलाइरहेछ सेयर लोन लिनको लागि। त्यो तपाईँ हामी पनि पर्छौँ होला सायदै, जसले पहिला कारोबार गरिरहेछौँ, ब्याङ्कमा प्लेज गरेर सेयरको लोन लिने गरेका थियौँ, अहिले लिएको छैनौँ भने हामीलाई पनि त्यस्तो आएको छ। फर इक्जाम्पल मलाई कमलादी शाखा एनआइसी एसियाले म्यासेज गरेको थियो होइन, तर मैले अन्त्यबाट कारोबार गरिरहेको छु अहिले, पहिला छोडिदिएँ मैले त्यसलाई। भनेपछि तपाईँले अरू अरू मिडियातिर हेर्नुभयो भने त्यो देख्नुहुन्छ र तपाईँहरूलाई थाहै छ अहिले ब्याङ्कहरूसँग पर्याप्त पैसा छ भनेर।
र अहिले सेयर लोन चाहिँ फेरि एकदमै जोखिमरहित मानिँदो रहेछ, किनभने एउटा चाहिँ भनौँ न अरू अरू जस्तो त्यस्तो यो धेरै जोखिम हुँदैन भनेर मान्दो रहेछ हाम्रो बजारले। त्यसले गर्दाखेरि सहज दिन सकिने, यतिखेर पैसा पनि थुप्रिएको छ अहिले, तत्कालै अरू सेक्टरमा गइहाल्दैन लोन भनेको हिसाबले खोजी खोजी दिएको छ अहिले। हेर्नुहोस्, यो आजको कुरा हो मेरो लगानीको, तर ब्याङ्कले सेयर लोन दिन लागेको त धेरै भइसक्यो, बोलाइ बोलाइदिएको, पहिलाकोलाई नै रिन्यू गरेको भएको हिसाबले अब त्यो पैसा चाहिँ अस्ति एक चरण चाहिँ झ्याप्प मान्छेले किनिसके, जुन अस्ति बाई भयो नि कमर्सियल ब्याङ्कमा, त्यही हो। र फेरि पनि यो कन्टिन्यू प्रोसेसमा जान्छ र यो कति त फेरि फाइनेन्सकै स्टकहरू पनि त्यहाँ राखेर प्लेजमा राख्ने कामहरू हुन्छन् र त्यो चाहिँ हामी नतिजा मलाई लाग्छ नेक्स्ट विक त राम्रोसँग देखिन्छ, प्लेजमा राखेर ट्रेडिङ गर्न आउने र त्यो पैसा कति चाहिँ फाइनेन्समा आउँछ भन्ने कुरा नेक्स्ट डे तपाईँ हामी डिबेट गऱ्यौँ भने यहाँ धेरै खुलेर आउँछ। तपाईँहरूले अरू त स्रोत के छ र ब्याङ्कहरूसँग तपाईँहरूको कुरा भइरहेछ भने त्यहाँ कुरा गर्नुहोस्, जानुहोस् होइन, तपाईँहरूलाई पहिलाभन्दा इजी दिन्छ। अलि अगाडि अगाडि जाँदाखेरि गाह्रो मान्ने ब्याङ्कहरूले नि अहिले हुन्छ सर आउनु न भन्छ है, त्यो अवस्था छ। मेरो कुरा केही फरक परेको छैन जस्तो लाग्छ है साथीहरू।
होइन, हजुरको कुरा ठ्याक्कै सुइटेबल नै छ सर। अहिलेको जुन सिनारियो छ त्यो अनुसार सुइटेबल नै छ। अहिले अब म पनि यो फाइनेन्स सेक्टरकै इम्प्लोइ हो सर। मैले अब मेरो परिचय खुलाउन चाहिनँ। यो अहिले ब्याङ्कमा चाहिँ हाई लिक्विडिटीको अवस्था नै छ। हजुरको कुरा ठिक लाग्यो सर। हस्, धन्यवाद।
मेन जुन भोलम चाहिँ अहिले सुशील सरले नै भन्नुभयो, भोलम अहिले यस्तो ड्राई देख्नुको मेन कारणहरू चाहिँ के के होला नि त, दुई चारवटा सुनौ न हजुर।
अब मेन कुरा त किन्न पनि कन्फ्युज, बेच्न पनि कन्फ्युज है। बेच्नेले पनि अलिकति सस्तोमा बेच्न खोजिरहेन, किन मार्केट अब बुल मार्केट हो, 3200 क्रस गर्छ भन्ने कन्सेप्टमै छ। बेच्ने मानिस पनि घटेर बेच्न खोजिसकेको छैन, आँटेको छैन, मार्केट फर्किन्छ भन्ने विश्वासमा छ होइन। किन्ने मान्छे पनि कतै करेक्सन त होइन, अलि 2500सम्मै झर्ने त होइन, अलि तल आएर किन्ने कि आज किनेर भोलि अझै खसी पो हाल्ने हो कि भनेर किन्नलाई पनि तपाईँलाई त्यो मनमा आएको छ नि, मलाई त त्यो आएको छ होइन। मलाई आएको हुँदा सबै लगानीकर्तालाई पनि त्यस्तै त्यस्तै अधिकांशलाई आएको छ कि भन्ने मेरो बुझाइ चाहिँ, त्यही कारण भोल्युमले साथ नदिएको हो कि भन्ने मेरो बुझाइ चाहिँ त्यस्तो छ है। तपाईँलाई के लाग्छ? तपाईँको धारणा फरक भए राख्नु होला।
सुशील सर।
हजुर।
सर, एकचोटि मैले मेसेज गरेको छु, हजुर एकचोटि हेरिदिनुहोस् न प्लिज।
हुन्छ। उहाँ अघि हाम्रो फाइनेन्सरलाई एकजना क्वेसन राख्नुभएको थियो यो ब्याङ्कको पैसाको लागि होइन, ब्याङ्कबाट उहाँको क्वेसन एकपल्ट फेरि रिपिट गर्नुहोस् त। हुनुहुन्छ?
सर, उहाँले चाहिँ यो स्रोत के हो, कसरी थाहा हुन्छ हामीलाई पनि, जस्तै अहिले चाहिँ यो कर्जाहरू खास गरी सेयर लोनहरू त्यहाँ प्लेजमा राख्ने काम भएको छ, सेयर लोनहरू दिइराखेको छ भन्ने कुरै यही राखेको उहाँले मुख्य गरी चाहिँ कसरी थाहा हुन्छ यो स्रोत भनेर।
हेर्नु, हामीले विगतमा मार्केट हामी 2 अर्बको हेरिरहेको थियौँ होइन, मरेर 3 अर्ब, 2 अर्ब, 3 अर्ब, कहिले 1.5 अर्बको मार्केट हेरिरहेको थियौँ होइन। यो भोल्युम कसरी बढ्यो त? यो हामीले एनालाइसिस गर्ने हो भने अब 81 2 अर्बको 4 अर्ब हुन सक्थ्यो, 4 अर्बको 8 अर्ब हुन सक्थ्यो, तर हामीले त 30 अर्बसम्मको भोल्युम हेऱ्यौँ होइन। यो पैसा कहाँबाट आयो त? डेफिनेटली ब्याङ्कबाट आयो। अब यहाँ कसैले फटाइ गरेर पैसा ल्याएर हालेको त यो मार्केटमा त पोसिबल छैन। हामीले हाल्ने भनेको ब्याङ्कमा हो र ब्याङ्कले यतिकै त लिँदैन, ब्याङ्क टु ब्याङ्कै ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो पैसा कहाँबाट आयो त? पहिलो पोइन्ट यो छ होइन। यो पैसा कहाँबाट आयो भने यो सबै पैसा आयो ब्याङ्कबाटै आयो होइन। हामीले जुन 2 अर्ब पछि 4 अर्ब भयो, त्यहाँ मान्छेले किनेर लगेर ब्याङ्कमा राखे। र एउटा चाहिँ कुरा के भन्छु भने यो जति पैसा आएको छ यो ब्याङ्कबाटै आएको छ। यो कुरा हामी एकदम क्लियर हुनुपर्छ। ब्याङ्कमा अहिले लिक्विडिटी एकदम इज भएको छ, एकदमै इज भएको छ। ब्याङ्कले अहिले घर जग्गामा पनि त्यति खासै लगानी गर्न सक्ने अवस्था पनि छैन, व्यापार व्यवसायमा पनि लगानी गर्ने अवस्था छैन। अहिले एउटा सुरक्षित र एउटा छिटो छरितो तरिकाले होइन, तपाईँ जानुहोस् 4 घन्टाभित्र तपाईँको सेयर लोन एप्रुभ भइरहेछ होइन, 4 घन्टाभित्र।
है। मलाई पनि कल नै आएको थियो, सर आउनुहोस् तपाईँसँग कुरा गर्नुपर्ने भनेर। मैले जाँदाखेरि मलाई त ल्याप्चे थिप्चेरै पठाएँ, ठिक छ, मैले लिएँ पनि, मैले किनेँ पनि, मैले राखेँ पनि, होइन। त्यसले गर्दा भोल्युम बढेको हो। र अब जुन अहिले क्वेसन आउँदैछ कि मार्केटमा भोल्युम ड्राई किन भयो, ठिक छ, कन्फ्युजन स्टेज त धेरै छ यसमा पनि। अब मेन कुरा के थियो भने त्यत्रो भोल्युम आइसकेपछि है ब्याङ्कले दिने भनेको कति त तपाईँको 180 डेजको एभरेज प्राइसको 70% दिन्छ, होइन। त 70% दिँदाखेरि मोटामोटी हाराहारीमा, किनभने what त रेट त यतापट्टि बढेको छ, तर विगतका दिनमा त त्यो रेट त थिएन। अब मानौँ एउटा इक्जाम्पल लिउँ, हामी एसबिआईकै कुरा गरौँ त 280 रुपियाँदेखि त निकै दिनदेखि घुमिरहेको थियो, त्यो 280देखि 490सम्मको त अहिले हालसालमा एक महिनामा आयो, त एक महिना भनेको त 90 दिन मात्रै हो, बाँकी उसको रेट त कहाँ थियो त? 280 रुपियाँको रेट हो नि त उसको त, या त्योभन्दा पनि कम्ती रेट हो नि त। त्यसलाई एभरेज गर्दाखेरि मोटामोटी कति आउँछ भने त्यही 250 300को हाराहारीमा आउँछ रेट, होइन। त्यो रेट दिएपछि त ब्याङ्कले त 70% दिन्छ, बाँकीको पैसा त हामीले नै हाल्नुपर्ने हुन्छ नि त। हो, जो हामीले त्यो पैसाको जोहो गर्न नसकेर ब्रोकरहरूलाई पनि गाह्रो परेको अवस्था छ अहिले। त्यसले गर्दा चाहिँ के भयो भने अहिले ब्रोकरहरूले अलि लिमिट अलिकति टाइट नै गरेको अवस्था देखिरहेको छु म पनि, होइन। अब ब्रोकरहरूले लिमिट टाइट गरेपछि डेफिनेटली त्यसको इम्प्याक्ट त बजारमै पर्ने हो। र अस्तिसम्म जसले किने, यो कुरा मैले हिजो पनि भनेको थिएँ, मैले अस्ति पनि भनिरहेको छु र आज पनि के भन्छु भने जसले किने उनीहरू अहिले बेच्ने स्थितिमा छैन। उनीहरूले रोटेसन गर्न पाएको भए रोटेसनले अझै रोटेसन गराउँथ्यो, किनभने 100 रुपियाँको सेयर 110मा बेच्थे, अब 120 रुपियाँको किन्थे, 140 रुपियाँ फेरि बेच्थे, 150 रुपियाँ फेरि किन्थे, त भोल्युम बढ्दै जान्थ्यो, होइन। ब्रोकर पनि इजी हुन्थ्यो। अब किनेका मान्छे होल्ड भए, किनेका मान्छे होल्ड कसरी भयो भने अब लस फ्याँकौँ लस हुने, नफ्याँकौँ ब्रोकर कसरी मिलाउने, ब्रोकरले पनि तगादा गरेको गरेछ, ब्रोकर तगादा गरेपछि हामी पनि अर्को लिमिट माग्न पनि गाह्रो, अब ब्रोकरलाई मिलाउन पनि गाह्रो, त्यसले गर्दा भोल्युम ड्राई हुँदै गइरहेको छ, होइन। हामीले यसरी बुझ्नुपर्छ यसलाई। र यो समय जुन छ अब मार्केट अलिकति मुभमेन्ट लियो भने यो समय पनि फेरि जान्छ, फेरि हामी 30 अर्बको भोल्युम या त्योभन्दा बढी भोल्युम पनि हामी हेर्न धेरै छिटो हामी हेर्न सक्छौँ यसमा है।
यो अलिकति सुशील सर, मैले ब्याक च्यानलमा साथीहरूले के कुरा गर्नुभएको छ भन्दाखेरि ब्याङ्कमा रोक्का हाल्दैमा त्यो पैसाले ब्याङ्कबाट फाइनेन्स किन्न मिल्यो र सर भनेर पठाउनु भएको रहेछ। ब्याङ्क किनेको पैसा ब्रोकरलाई तिर्न नपर्ने हो र भन्नुभएको छ। त्यस्तो होइन साथीहरू, यस्तो छ, जसले अलि क्लियरली बुझ्नु भएको छैन उहाँलाई चाहिँ अलिकति भेगै हुनसक्छ, तर जसले सेयर प्लेजमा राखेर लोन लिइराख्नु भएको छ वा लिने विचार गर्नु भएको छ वा अरू कुनै लोनहरू लिनु भएको छ भने तपाईँहरूलाई बुझ्न एकदम इजी छ। सेयर लोन यस्तो लोन हो जो एकदम इजी छ। तपाईँले वान डे, विदिन वान डे, अब हामी गरिराखेकोलाई त सुशील सरले भने जस्तै 1-2 घन्टामा काम सकेर पठाइदिइहाल्छ, नगरेकोलाई पनि विदिन वान डे गरेर पठाइदिन्छन्। र कोही साथीहरूलाई गाह्रो किन भएको मलाई थाहा छ, मलाई त्यो अलि दुर्गममा हुने शाखा जहाँ एक दुईवटा कर्मचारी, दुई तिनजना कर्मचारी हुन्छन्, त्यहाँ अलिक गाह्रो हुन्छ यो प्रोसेस चाहिँ। यो अलिकति जस्तै पोखरा, विराटनगर, काठमाडौँ त अब जहाँ गए नि पाइन्छ। काठमाडौँ हेर्नुहोस्, मैले अहिलेसम्म यस्तो ब्याङ्क देखाएको छैन जसले काठमाडौँमा दिन्न भन्छ। दिन्न भन्छ कारण के हो भन्दा तपाईँलाई डकुमेन्ट एउटा चेकलिस्टहरू दिन्छ, त्यो चेकलिस्ट तपाईँले पुरा गर्न गाह्रो हुन्छ जस्तो लाग्छ, तर केही पनि होइन। एउटा चाहिँ तपाईँको डिम्याट स्टेटमेन्ट माग्छ, त्यो मेरो सेयरबाट आउँछ, ब्रोकरले दिने पहिला कारोबार गरेको त्यो होइन, अब क्यापिटल गेनहरूको त्यसैले प्रिन्ट गरिदिइहाल्छ, त्यहीँबाटै आउँछ। इभन तपाईँको प्यानहरूबाट नै आउँछ। तपाईँले एउटा स्यालेरी सर्टिफिकेटहरू बनाउन केही गाह्रै छैन। एकजना परिवारको मान्छे लिएर गयो भने ब्याङ्कले दिँदैन भन्ने कुरा नगरौँ एउटा कुरा। अर्को कुरा ब्याङ्क राखेर फाइनेन्सलाई पैसा दिन्छ भन्नुहुन्छ, यो पनि नयाँ साथीहरूले भन्नुभएको होला सायद। त्यो के ब्याङ्क अलि नयाँ मान्छे ठुल्ठुलो ट्रेडरले पहिला पहिला ब्याङ्क राख्छन्, धेरैले प्लेजमा राख्छन्, ब्याङ्कको सेयर पहिला उठाउँछन्, यसरी बुझ्नु, लिमिट लिन्छन्, उठाउँछन्, त्यो लगेर प्लेजमा राख्छन् र जति राख्छ तपाईँको त्यसको लगभग मलाई लाग्छ अहिलेलाई 30% मात्रै दियो हुन्छ, 70% त उनीहरूले ब्याङ्कबाटै पाउँछन्। र त्यो राखेर 70% पाएपछि त्यो त ट्रेड गर्न मिल्यो पैसाले, उनीहरूले हाइड्रो पनि किन्न सके, फाइनेन्स किन्न सके, इन्सुरेन्स किन्न सके, अरू फेरि कमर्सियल ब्याङ्कमा पनि जान सके। त कमर्सियल ब्याङ्क त अलरेडी प्लेज छ भनेपछि उनीहरू त्यहाँ त गर्दैन नि त, किनभने अलरेडी उनीहरूसँग पर्याप्त छ नि त। त्यो पैसाले ट्रेडिङ गर्ने चाहिँ धेरै हाम्रो ट्रेड हो, यो ट्रेन हो क्या त्यसले यो। अनि ब्याङ्कले यतिखेर चाहिँ पैसा दिँदैन नभन्नुहोस्, merolagani.com खोलेर अहिले हेर्नुहोस् के छ अवस्था भनेर, मारामार बोलाइरहेछ, लिन्न भन्दा नि सुख नभइरहेको अवस्था छ। अलि नयाँ अलि अर्डिनरी ब्याङ्कतिर त्यति राम्रो कनेक्सन नहुने साथीहरूलाई गाह्रो हुनसक्छ। त्यही पनि तपाईँ लिने नै हो भने ब्रोकरसँग जानुहोस्, त्यो ब्रोकरले कुन चाहिँ ब्याङ्कसँग कारोबार गरिरहेको छ त्यहाँ सोध्नुहोस्, कुरा गर्नुहोस्, राम्रोसँग बस्नुहोस् होइन, तपाईँले इजी पाउनुहुन्छ यदि तपाईँ लिने हो भने है। Thank you.
Fine sir, अहिले त ब्रोकर कम्पनीमा, ब्रोकर हाउसमा एउटा ब्याङ्कको कर्मचारी बसेकै हुन्छ फर्महरू बोकेर, त्यो अवस्था पनि छ अहिले। यो पनि तपाईँले हेर्नु होला, यो पनि तपाईँ कुनै ब्रोकरमा जानुभयो भने यो पनि तपाईँ हेर्नु पाउनुहुन्छ, ब्याङ्कको कर्मचारी ती बसिरहेको हुन्छन् एक दुईजना त।
अफकोर्स सर, एकदम ब्रोकरले नै सहजीकरण गरिदिन्छ, ब्रोकरले पनि सहजीकरण गर्छ। तपाईँसँग यदि अविश्वासहरू छ ब्रोकर छ भने बसेर कुरा गर्नुहोस् तपाईँहरूले। अनि अर्को कुरा नि साथीहरूले भन्नुभयो, अघि पनि यो कुरा उठ्यो होइन, जस्तै तपाईँले किनेको सेयर चाहिँ खातामा आउन ब्रोकरसँग बसेर कुरा गर्नुभयो, तपाईँको त्यहीँको डिम्याट हो भने चाहिँ तपाईँले पैसा हाल्नु पर्दैन है। यो बिस्तारै ट्रेडिङ गर्ने जान्ने साथीहरूलाई एउटा यो मेरो अनुरोध, त्यहीँको डिम्याट लिनुहोस्, डिम्याट जहाँको नि केही फरक पर्दैन। अधिकांश ब्रोकरहरूले पैसा नदिकन तपाईँको खातामा सेयर पठाइदिन्छन्, तपाईँले त्यो बेचेर सेटल गर्न सकिन्छ, तर यहाँ रिस्क हुनसक्छ, यो कुरा चाहिँ बुझ्नु पर्यो है। किनभने त्यो भोलि घट्यो, तपाईँले बेच्नु पर्यो भने तपाईँलाई घाटा हुनसक्छ। तपाईँ रिस्क लिन सक्नुहुन्छ भने एक रुपियाँ नहालिकन पनि तपाईँको खातामा सेयर आइपुग्छ। आएपछि आइदर तपाईँ बेच्न मिल्यो अर तपाईँले उसलाई पैसा कहीँबाट जो गरेर दिन नि मिल्यो है।
सुशील सर, म एउटा मार्केटकै इन्डेक्सलाई हेरेर एउटा क्वेसन हजुरलाई सोध्न चाहेँ ल। अब भोल्युम ड्राई भएको सबैले क्वेसनहरू गरिरहनु भएको छ होइन, र स्थिति पनि त्यही देखिया छ। एक हप्ता 10 दिनको स्थितिमा हेर्दाखेरि कहाँको भोल्युम कहाँ।
एकछिन एकछिन कल्पना सर, सुन्नु कल्पना सर, यो तपाईँको क्वेसनको उत्तर म दिन सक्छु र?
हजुर हजुर।
तपाईँको लागि त लिबन दाई नै चाहिन्छ।
होइन सर, होइन सर, तपाईँले सकिहाल्नु। त्यस्तो मैले कहाँ कडा क्वेसन छ र सर, म पनि सिम्पल त्यही यसो जान्नको लागि मात्रै हो सर, त्यस्तो कडा छैन नि सर। मलाई लागेको नि सर, मैले अलिकति हामी अब फाइनेन्स आर्मी हो होइन, हामी धर्कामा त्यति धेरै विश्वास गर्दैनौँ होइन सुशील सर। तर धर्काले कस्तो देखाइरहेछ भन्दाखेरि पछिल्लो एक दुई दिन दुई चार दिनको स्थिति हेर्दाखेरि विश्वास नगर्दाखेरि पनि अलिकति अब प्यानिक सेलरहरू बढी हाई भएको भएर हो कि के हो थाहा भएन, ग्राफलाई अलिकति मिट गर्दै हाम्रो इन्डेक्स तल झरिरहेको अवस्था पनि छ।
एकदम गर्दैन।
ताकि केही हामीसँग ब्याड न्युजहरू पनि त्यस्तो अफिसियल्ली हामीले ओहो यस्तो भयो है भनेर भन्ने टाइपको पनि स्थिति छैन नि त अहिले। अनि अब फेरि बिग इन्भेस्टरहरूले तपाईँहरूले पनि भनिरहनु भएको छ, हामीले पनि अलिअलि न्युजहरूमा सुन्दै आइरहेका छौँ कि अब हाम्रो यो कर्जा मतलब सेयर लोन त एकदम धेरै एप्रुभ भइरहेको छ। अब अहिले पनि हजुरहरूले डिस्कस गरिरहनु भएको छ कि ब्रोकरमै एकजना मान्छे बसिरहेछ भनेपछि दिन एकदम तयार छन् सबै ब्याङ्कहरू। राष्ट्र ब्याङ्कले पैसा खिचेको खिचै छ, अहिले पनि जताततै न्युज छ्यापछ्याप्ती छ। तपाईँको बचतमा पनि लगभग लगभग 3% हाराहारीमा चाहिँ इन्ट्रेस्ट आइसक्यो भन्ने न्युजहरू पनि आइरहेको छ होइन। ब्याङ्कका सिइओहरूले पनि हजुरहरूको इन्टरभ्यू दिँदाखेरि चाहिँ के अरे बिग इन्भेस्टरहरूले चाहिँ पैसा लाने क्रम जारी नै छ भनिरहनु भएको छ। अब यस्तो अवस्था हुँदाखेरि होइन, ग्राफलाई विश्वास नगर्ने भन्दाखेरि पनि अहिलेको सपोर्ट, अब अहिले ग्राफको सपोर्टिभ जोन हेर्दाखेरि लगभग लगभग यही रेसियोमा गयो भने अब 2630लाई चाहिँ सपोर्ट जोन देखाइरहेको छ होइन। यो तपाईँ सबैले हेर्न सक्नुहुन्छ, मैले त्यत्रो धेरै नयाँ केही कुरा भन्न खोजेको त होइन। अब हाम्रो यही गतिमा इन्डेक्स जाने हो र केही सूचनाहरू नराम्रो नहुँदा पनि तपाईँको एक दुई दिनमा यही अनुसारले इन्डेक्स जाने हो भने सपोर्टिभ जोनमा पुग्ने स्थिति देखिसकिएको छ क्या सर होइन। यो जुन अङ्कले अहिले गिरावट भइरहेको छ हाम्रो दिन प्रतिदिन, यही रेसियो 2-3 दिन कन्टिन्यू गयो भने तपाईँको सपोर्टिभ जोनमा जाने स्थिति देखिन्छ। र धेरै मान्छेहरू लगानीकर्ताहरू यस्ता पनि छन् जो ग्राफलाई पनि बिलिभ गर्छन् क्या। र तपाईँको मलाई चाहिँ कस्तो लागिरहेछ भने कि बिग इन्भेस्टरहरू जो हाम्रो त्यत्रो हाई भोल्युममा कारोबार भएर प्रफिट बुक गरेर बसेका पनि त केही त छन् नि त, हामीले त्यो त बुझ्छौँ यो कुरा त, कि उहाँहरू यही सपोर्टिभ जोनमै मार्केट आउँछ भनेर बसिरहेका छन् कि के हो? म चाहिँ एकदम धेरै कन्फ्युजन भइरहेको छु क्या त्यो कुरालाई लिएर सर।
किनभने आज हिजो पनि दाइले राम्रो कुरा भन्नुभएको थियो नि, दाइको एक्सपिरियन्सको आधारमा हेर्ने हो भने पनि हामी 99% आज ब्याक हुन्छ जस्तो लागेको थियो। मलाई पनि त्यस्तै लागेको थियो। म एउटा साधारण लगानीकर्ता भएर पनि यत्रो दिनसम्म मार्केट कसरी जान्छ होला र भन्ने मेरो पनि सोच थियो होइन। म जस्ता हामी धेरै साथीहरूको त्यही सोच छ, हजुरहरूको पनि त्यही सोच छ। हामी फाइनेन्सको टिमकै सबैको पोजिटिभ सोच छ र त्यो अनुसारले हाम्रो फाइनेन्स आज त्यति धेरै नराम्रो पनि भएको स्थिति चाहिँ होइन। तर मैले जोड्न खोजिरहेको प्रश्न चाहिँ त्यही छ क्या सर, कि बिग इन्भेस्टरहरू त्यही कुरेर बसिरहेका छन् होइन, उहाँहरूलाई चाहिँ त्यही चाहिँ तपाईँको सपोर्ट जोनमा भयो भने अलिकति त्यहाँ पछाडि चाहिँ बाउन्स ब्याक हुन्छ कि भन्ने नै लागिरहेको भएर यो बुल मार्केटमा उहाँहरू त्यही पर्खेर हेरेकै अवस्थामा हुनुहुन्छ कि क्या हो सर, जस्तो फिल हुन थाल्यो कि मलाई। मेरो चाहिँ यो शङ्का चाहिँ सही हुन सक्छ कि सक्दैन सर, त्यो चाहिँ मैले सोध्न खोजिरहेको।
कल्पना सर, एउटा कुरा म राखेँ है। अब हुन त म कसैको यहाँ विरोध गर्न आएको होइन, मलाई कसैको विरोध गर्नु पनि छैन, स्वतन्त्र छ मार्केटमा पनि होइन, सबै आफ्नो गरी खाइरहेछन्, सबै कसैलाई जे इच्छा लाग्छ किन्छन्, कसैलाई के इच्छा लाग्छ बेच्छन् होइन, म त्यसमा टिका टिप्पणी गर्न चाहन्न। तर है एउटा नर्मल जसले धर्का हेरेर या जसले त्यसलाई बिलिभ गरेर किनेको छ भने र एउटा कसैले त्यो नहेरिकन किनेको अवस्था छ भने, चाहे त्यो ब्रोकरकै सल्लाहमा किन नचलोस्, जसले ब्रोकरको सल्लाहबाट किनेको छ, तपाईँ त्यसको दुईटा मान्छे तपाईँ त्यस्तो आइडेन्टिफाई गर्नुहोस् होइन, र आफूमध्ये पनि हेर्नुहोस्, तपाईँ एउटा धर्का हेरेर किन्नुभयो या एउटा तपाईँले आफ्नो दिमागले केही किन्नुभयो भने डेफिनेटली तपाईँको आफ्नो दिमागबाट या कसैको सल्लाहबाट, चाहे ब्रोकरको होस् चाहे साथीभाइको होस् होइन, त्यहाँ किनेको छ भने तपाईँ त्यसले चाहिँ बढी रिटर्न दिएको छ क्या तपाईँलाई, न कि धर्काले। मसँग पनि धर्काहरूको धेरै ठुलो चिनजान छ होइन, भेटिन्छ, आउँछन्, कुरा पनि हुन्छ। उनीहरूको एपिटाइट कति भने किनेछ भने 10% आए बेचिहाल्ने, उनीहरू सहन नसक्ने क्या, प्रफिट सहनु पनि ठुलो कुरो हो होइन, उनीहरू प्रफिट होल्ड गर्न नै सक्दैनन् क्या। मतलब जो हुन्छ नि त्यो, अब कहिले अब भोक लागेको बच्चालाई अब तपाईँले एउटा लड्डु दिनुभयो भने त्यो लड्डु हातमा राख्यो भनेपछि कति बेर राख्न सक्छ त त्यसले? त्यही कन्डिसन छ धर्काहरूको होइन, उनीहरूले धेरै बेर प्रफिट होल्ड गर्न सक्दैनन् होइन। अब छन्, अब कुरा खोलौँ भने धेरै कुरा हुन सक्छ, कोही न कोही आइडेन्टिफाई त्यसमा भइ नै हाल्छन्, त्यो कुरा हामी नगरौँ होइन। तर तपाईँ आफै एउटा एनालाइसिस के गरौँ भने, ल मै मेरो कुरा गर्छु, मैले कुनै एउटा स्टक यस्तो मिठो जोनमा उठाएको थिएँ जुन मैले अहिलेसम्म बेचेको छैन एन्ड 1000 रुपियाँभन्दा बढीको प्रफिट मैले गरेर बसिरहेको छु होइन। म लगायत मेरा धेरै साथीभाइहरू छन् जसले हजार हजार रुपियाँको प्रफिट गेन गरेका छन् र म सँगसँगैका दुई तिनवटा धर्का साथीहरूलाई मैले किनाउँदा उनीहरूको आँट आएन क्या, किन्ने आँट आएन, यो त धेरै भइसक्यो भनेर भन्न थालेका थिए। तपाईँहरूले पनि यो कुरा बुझ्नुभयो होला, तपाईँहरूले पनि यो कुरा फेस गर्नुभयो होला होइन। अब जसको आँटै आउँदैन उनीहरूले हामीलाई के आँट दिन्छन्? र तपाईँलाई एउटा कुरा भन्छु भने होइन, अब ठुला बडाको कुरा गर्दाखेरि ठुला बडाले यो हेर्छन् त। मलाई एउटा कुरा इक्जाम्पलमा रूपमा म भन्छु तपाईँलाई, एचआरएल जुन कम्पनी आएको थियो त्यतिखेर तपाईँहरूले हामी सबैले हेरेकै थियौँ, 55 नम्बरबाट 26-27 लाख किता बाई भएको थियो। कुन चाहिँ धर्केले हेरेको थियो? बरु त्यहाँनिर त्यो बाइङ भएर धर्केहरू चाहिँ किन्न छिरेको थिए क्या, उसले आफ्नो किन्यो चुप लाएर बसिदियो। अब अहिले मार्केट बढ्यो, उनीहरूले बेचेर निस्किसके। को होसियार, को जान्ने, कसलाई बुद्धिमान भन्ने? किन चिनेनन् त? यो किन्या हो, यसले होल्ड गर्छ कि बेच्छ, यो कुरा थाहा हुँदैन। जहाँ भोल्युम आउँछ उनीहरू उता कुद्छन् क्या। उनीहरूले के हेर्छन् भने हामीले बत्ती बालेपछि उनीहरूले भन्छन् उज्यालो भयो भनेर भन्ने हो उनीहरूले। हामीले बत्ती निभाएपछि उनीहरूले के भन्ने हो, अँध्यारो भयो भनेर भन्ने हो। त उज्यालो र अँध्यारो हुने कुरा उनीहरूलाई थाहा हुँदैन क्या, मलाई जस्तो लाग्छ होइन। ठिक छ, प्रिडिक्सनको कुरा हो भने 100% म्याच त जिन्दगीमा कहिले पनि भएको छैन, हुँदा पनि हुँदैन। र 50 र एउटा नर्मल तपाईँको यो हाम्रो कल्पना सर, तपाईँले पनि के गर्नु पर्यो भने एउटा कि तपाईँ त्यो कुरालाई मान्नुहुन्छ भने होइन, तपाईँ त्यो कुरामा हुनुहुन्छ भने एकजना कसैको पोर्टफोलियो हेर्नुहोस्, उसको एभरेज रिटर्न निकाल्नुहोस् र एउटा जसले मान्दैन त्यसको एभरेज रिटर्न निकाल्नुहोस्, कसको एभरेज रिटर्न बढी हुन्छ हामी थाहा हुन्छ। ठुला बडाले कहिले पनि त्यो धर्का हेरेर साइज जोडेर यो यतिसम्म आयो भने सपोर्ट हुन्छ, यतिसम्म गयो भने रेजिस्टेन्स हुन्छ, मान्नै सक्दैन। मलाई लाग्छ मान्न सक्दैन होइन। यो पोइन्टबाट माथि जाने, यो पोइन्टबाट तल आउने, अरे How can you decide? तपाईँ कसरी डिसाइड गर्न सक्नुहुन्छ त्यो प्याटर्न हेरेर? ठिक छ, कहिले लाग्ला कहिले नलाग्ला आफ्नो ठाउँमा छ। अनि अर्को कुरा, यिनीहरूले मार्केट अप ट्रेन्ड भयो भने माथिको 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 देखाउँछन्। अब यो तोड्यो यति जान्छ, अब यो तोड्यो यति, जब झर्न थाल्छन् नि, अब त्यसपछि रेजिस्टेन्सका कुरा गर्छन् त त्यसपछि सपोर्टका कुरा गर्न थालिहाल्छन्। र त्यसमा अल्मलिनु हुन्न। यो मार्केटमा अहिले सेयर आउ हो मान्ने हो उनीहरूको कुरा कतिखेर भने जब हामी रियल टाइममा हुन्छौँ है, हामी रियल टाइममा ग्रस सेटलमेन्ट गर्न पाउँछौँ भने, आफ्नो सेटलमेन्ट रियल टाइममा गर्न पाउँछौँ भने त्यतिखेर चाहिँ त्यो भोल्युमले रियल पिक्चर दिइरहेको हुन्छ, त्यहाँ चाहिँ स्टेबिलिटी हुन्छ। हाम्रो सेयर आउन 72 घन्टा लाग्छ। हामीले आज किनेर भोलि पोलिटिकल पार्टी पल्टिदियो भने के हुन्छ? त्यतिखेर कुन चाहिँ धर्कोले सपोर्ट दिन्छ र कुन चाहिँ धर्कोले त्यहाँ हामीलाई रेजिस्टेन्स दिन्छ, हामीलाई आफूलाई थाहा हुँदैन यो कुरा, होइन? त हामी यहाँ धेरै फ्याक्टरमाथि हामी डिपेन्डेन्ट भएर काम गरिरहेछौँ। तपाईँ एउटा कुरा भन्नुहोस्, यत्रो माथि गइरहेको थियो होइन, यस्तो मजाले हाम्रो काम भइरहेको थियो, त अहिले कुन चाहिँ आयो त्यस्तो कुरा? कसरी भयो तल? त्यतिखेर त मान्छेले त्यहाँ 3200 क्रस हुने र 3500को कुरा गर्दै थिए त, धर्केहरूले गरेका थिएनन् र? छन् त त्यस्ता धेरै प्रुफहरू हामीसँग अहिले पनि। यो मार्केट यति जान्छ, यहाँबाट यो 1 2 3, यो फिफ्थ जोन, यो फिफ्थ वेभ, यो त्यो भनेर मार्केट यतिसम्म जान्छ भनेर भनेकै थिए। आज कसरी 2600 आयो त उनीहरूको सपोर्टमा? अस्तिसम्म 3500 हुने अनि आज चाहिँ 2600 हुने। मार्केट माथि गयो भने यिनीहरूले हेर्ने माथि नै हो, तल गयो भने यिनीहरूले हेर्ने तल नै हो, होइन? र यिनीहरूको मुटु कहिले हुन्छ भने जब ल 2400मा मार्केट करेक्सन गर्छ भन्ने भन्ने यिनीहरू नै हो नि त। अनि मार्केट माथि गएपछि 2800मा किनेका यिनीहरू नै हो नि त। यो कुरा हामी बिर्स्या हो र कल्पन सर? यो कुरा हामीले बिर्स्या हो?
हजुर होइन, छैन सर, बिर्सेको त छैन होइन। अब अलिकति यो म धर्कामा त हजुर छैन सर, होइन म पनि धर्कामा विश्वासै गरिहाल्ने त म एउटा त्यसको पनि आफ्नै स्ट्यान्डर्ड होला होइन सर, तर म पनि त्यसमा लागेर कुदेको चाहिँ होइन।
छैन क्या कल्पन सर यो कुरा?
तर मैले अहिले जुन ग्राफहरूलाई अलिकति इन्फर्मेसनहरू लिन त के ठुलो कुरो भएर त्यो हेर्दाखेरि चाहिँ बिग इन्भेस्टरहरू चाहिँ त्यो कुरेर बस्या हो कि, किनभने एक लेभलले हजुरले भने जस्तै 3000 माथि प्लस हुँदाखेरि पनि उहाँहरूको एउटा त्यो सपोर्टिभ जोन जुन के के रेसिस्टेन्टहरू उहाँहरू भन्ने कुरा गर्नुहुन्थ्यो, त्यो पनि तपाईँको अलिकति तलै थियो होइन। त्यतिखेर 2700 कति समथिङ कति थियो क्या उहाँहरूको कुरा अनुसार चाहिँ। त्यो लेभलमा अहिले पार भइसकेपछि यो पछिल्लो कुरा 2600 3000 अहिले देखाइरहेको स्थिति भएको भएर कि उहाँहरू त्यसमा चाहिँ कुरेर बस्नुभएको हो कि भन्ने मलाई एउटा डाउट लागेर मात्रै सरलाई भनेको हो। म त त्यस्तो त ऊ होइन सर, म धर्कामा विश्वास गरेर त हिँडेको छैन।
होइन होइन कल्पन सर, एउटा सुन्नु न कल्पन सर, मैले एउटा सानो इक्जाम्पल दिएँ है।
हजुर हजुर।
तपाईँले कहिले सुन्नुभएको छ कोही मान्छे झाँक्रीकोमा गयो, सुन्नुभएको छ? हामी नेपालमा बस्ने मान्छेलाई झाँक्री भन्ने कुरा त थाहा होला नि। झाँक्री मतलब मलाई बताउनुहोस् त कल्पन सर।
के भनेको यस्तो छ सर, अब त्यो हाम्रो चाहिँ गाउँठाउँमा चाहिँ अब केही तपाईँलाई केही सामान्य केही बिरामी भयो भने पनि अब अस्पताल लान सम्भव भएन भने सुरुमा चाहिँ अलिकति एउटा विश्वास गरेर जाने ठाउँ हो र त्यही फुक्ने ओर्ने भन्छ हाम्रो नेपाली भाषामा चाहिँ सर, मैले जहाँसम्म बुझेको।
ऊ के एमबिबिएस हो?
होइन होइन, त्यो त होइन,
ऊ कम्पाउन्डर हो?
एकदमै होइन सर, त्यो त होइन। तर सर यस्तो सुशील सर, अब भन्दाखेरि चाहिँ अब यहाँ हजुरले उदाहरण निकालिहाल्नुभयो, तर त्यो झाँक्रीमा पनि कहिलेकाहीँ हजुरको एमबिबिएस गरेकोले कहिलेकाहीँ नसकेको कुरा पनि त्यहाँ गएर सानो विश्वास मान्दाखेरि ठिक हुने स्थिति पनि छ क्या सर। त्यही भएको भएर झाँक्रीलाई हामीले डोमिनेटै नगरौँ होइन सर, तर त्यस्तो पनि स्थिति हुन्छ भनेको कहिले।
अरे सर सुन्नु न, सुन्नु न, सुन्नु होइन, मैले के भनेको भने हामी यो 21औं शताब्दीमा छौँ होइन।
हजुर
अब यस्तो कुरा त म कल्पना सर, म तपाईँलाई पनि भन्दिनँ कि तपाईँ यस्तो कुरामा विश्वास गर्नुहोस्।
एक्ज्याक्टली होइन होइन हो सर, होइन म पनि गर्दिनँ सर।
अब एउटा कुरा मलाई भन्नुहोस्, सुन्नु न,
तर मैले सर अलिकति रोकेर सरलाई मैले भन्न खोजेको कहिलेकाहीँ चाहिँ काकताली भन्छ नि त्यस्तो मिलिरहेको स्थिति पनि छ र अलिकति थोरै केही पर्सेन्ट विश्वास गर्ने ठाउँ पनि छ मात्रै भन्न खोजेको। मैले 100% मात्रैतिर छु भनेको त होइन सर, तर हजुरले भनेको उदाहरणमा काहीँ कतै केही पर्सेन्ट झाँक्रीको पनि लाग्छ कि भन्ने चाहिँ हुन सक्ला कि भनेर सर।
त्यो कुन बेला लाग्छ थाहा छ? जतिखेर तपाईँलाई केही भएको हुँदैन नि।
हजुर।
मानौँ तपाईँलाई कोब्राले कसैलाई टोक्यो, तपाईँलाई किन, सरी है, तपाईँलाई भन्न खोजेको होइन, मानौँ XYZ कसैलाई एउटा कोब्राले टोक्यो, त्यसलाई तपाईँ झाँक्रीमा लिएर जानुभयो र त्यसलाई र एक मानौँ एबिसी र XYZ दुईजनालाई सर्पले टोक्यो, कोब्राले टोक्यो, हो, कोब्राले टोक्यो। अब तपाईँ एउटाले बोकेर झाँक्रीकोमा गयो, एउटाले बोकेर शुक्रराज ट्रपिकल हस्पिटलमा लिएर आयो, बच्ने चान्स कसको बढी हुन्छ तपाईँ भन्नुहोस् त?
त्यो त अभियसली शुक्रराज ट्रपिकलकै हुन्छ सर।
शुक्रराज ट्रपिकलको हुन्छ नि, किन त्यहाँनिर त्यसका विशेषज्ञ बसेका छन्, त्यसको एन्टिभिनम पाउँछ त्यहाँनिर, त्यो बस्ने।
एक्ज्याक्ट।
र अब एउटा त्यो हामी हरहरे सर्प भन्छौँ क्या एउटा,
हजुर सर, हो, हामी पनि त्यही नै भन्छौँ सर। एक्ज्याक्टली।
हो, त्यो हरहरे सर्प भनेको पानी सर्प भन्छ, त्यसले टोक्यो भने पनि केही पनि होइन, एकछिन हात सुन्निन्छ, त्यसपछि निको भइहाल्छ। त्यो बोकेर तपाईँले र सर्पले टोकेपछि सर्प सबैले के भन्छन्, ए सर्पले टोक्यो सर्पले टोक्यो भन्छ, तर त्यहाँ कोब्राले टोक्यो कि टोकेन भन्ने कुरा हो क्या। अब तपाईँलाई हरहरे सर्पले टोकेको छ भने अब फेरि त्यही कन्डिसन आयो है। तपाईँ एउटा कुदिनु भयो झाँक्रीकोमा, एउटा पुग्नुभयो शुक्रराज ट्रपिकलमा, अब कन्डिसन के हुन्छ त्यहाँनिर? दुइटै बच्ने कन्डिसन हुन्छ। किन? र त्यहाँनिर के हुन्छ, दुइटै बच्ने कन्डिसन कसको थियो त? हरहरे सर्पले टोकेर नि त्यो कन्डिसन बनेको थियो। त्यहाँ झाँक्रीकोमा गएर के, ओहो सर्पले टोकेको थियो, झाँक्रीले इलाज गरिदियो, मान्छे बाँच्यो। यो भ्रमबाट हामी बाहिर निस्किनुपर्छ। हरहरे सर्पले टोकेर तपाईँ मेरोमा आउनुभयो भने म जोगाइदिन्छु तपाईँलाई, तपाईँकोमा कल्पना सरको घरमा गयो भने पनि त्यो मान्छे जोगिन्छ, अलिकति बेसिक ट्रिटमेन्ट गर्यो भने जोगिन्छ। अब भन्नुहोस् कल्पना सर, यसमा तपाईँको के छ विचार, ल भन्नुहोस् अब।
होइन सर, मैले जस्ट एउटा जिज्ञासा लगाएर मात्रै सोधेको हो सर। म त्यसै धेरै धर्ममा चाहिँ त्यति धेरै विश्वास चाहिँ गर्दिनँ होइन सर, तर पछिल्लो क्रममा जुन अलिकति फल भएको कारणले र देख्दाखेरि त्यो अलिकति हजुरले भने जस्तै त्यो हरहरले टोक्दाखेरि अब शुक्रराज ट्रपिकल गए पनि झाँक्रीमा गए पनि जहाँ गए पनि त्यो मान्छे बाँच्न त बाँच्छ नै होइन सर। त्यस्तै मलाई पनि त्यही फिल भएको भएर मैले त्यो टाइपको मेरो क्वेसन चाहिँ त्यतातिर गइदियो र त्यो मिल्न गयो कि त्यो हो।
एक्ज्याक्टली कन्डिसनमा होइन, जुन कन्डिसनमा मान्छे बाँच्ने कन्डिसन हुन्छ त्यो जहाँ गए पनि बाँच्छ।
ठिकै छ सर, केही छैन यो। हजुर।
र त्यो होइन, जब तपाईँ त्यो गलत कन्डिसनमा तपाईँ त्यसलाई बिलिभ गर्नुहुन्छ नि तपाईँ मर्नुहुन्छ भन्ने खोजेको मात्रै हो क्या, होइन त।
एक्ज्याक्टली सर, हो।
अब म पहिले भने यो कुरामा धेरै किन यहाँ मेरा पनि धेरै साथीभाइहरू छन् जुन यही लाइनमा छन्, यसका एक्सपर्टहरू छन्। म उनीहरूको विद्यामाथि शङ्का गरेको होइन, उनीहरू डेफिनेटली जेन्युन छन्, धेरै जेन्युन छन्, धेरै अनजेन्युन पनि छन्। अब जेन्युनका नाम लिने हो भने मेरो दिमागमा एउटै नाम आउँछ जसले जेन्युन तरिकाले एनालाइसिस गर्छ र उसको एनालाइसिसमाथि म पनि विश्वास गर्छु, होइन। उसले जुन प्रिडिक्सन गर्छ त्यो प्रिडिक्सन डेफिनेटली मिल्छ पनि, होइन, ऊ फेयर एनालाइसिस गर्छ। तर कतिजना छन् त फेयर एनालाइसिस गर्नेवाला? सबै त एउटा समूह बनाएर व्यापार गर्दैछन्, किन्नु पर्यो भने तल झारिदिन्छन्, बेच्नु पर्यो भने माथि गरिदिन्छन्। त्यस्ता समूह त धेरै छन् यहाँनिर।
अहिले झरेको कारण के हो त मार्केट खास?
तपाईँलाई के लाग्छ?
मलाई 3000 आयो, प्रफिट बुक गर्यो मान्छेहरू, 3000 निस्किन्छु भनेर बसेको थिए, प्रफिट बुक गर्यो, प्रफिट बुक गरेर झऱ्यो। ठुलाले पनि अझै झर्छन् भनिरहेछन्, जसले प्रफिट बुक गर्यो उनीहरू पनि अझै झर्छन् भनेर बसिरहेछ। र यो प्रफिट बुक फेरि 3000देखि बाइचान्स उठ्यो भने 3200 फेरि यस्तै गरेर निस्किन्छ।
यो क्रम त चलिरहन्छ सर, त्यसमा प्यानिक हुनुपर्ने जरुरी
मलाई 100%,
होइन। यो क्रम त मार्केटको हो।
मेरो विचारमा 100% यही हो। तपाईँको अहिले के फ्याक्टर छ भने यो मार्केट एकचोटि नथाम्मेसम्म जति फ्रीफल भइरहेछ नि यो भइरहेको छ कि एकचोटि थाम्मेपछि फेरि यो भित्रिन्छ तपाईँको। यो फेरि मैले यो कुरा अहिले भनेको होइन, यो कुरा मैले सायद त्यहाँ दुई चारजना साथीलाई थाहा होला, मैले यो पहिल्यै भनेको थिएँ यो कुरा। यो तपाईँको यो चाहिँ यो साइकोलोजी तपाईँले जुन झाँक्रीको र त्यसको उदाहरण दिनुभयो नि तपाईँले, यो चाहिँ सेन्टिमेन्टले खेल्ने। कहिलेकाहीँ हामीलाई चाहिँ केही नभएको पनि तपाईँ के तपाईँ ठिक छ बाबु भन्यो भने हामीलाई रोग लाग्यो पनि ठिक हुन्छ नि, यो पनि त्यस्तै हो।
हो,
मार्केट अहिले सबै पोजिटिभ छ हजुरको। अहिले चाहिँ तपाईँको मैले मेरो विचारमा म चाहिँ सायद चाहिँ आज फेल भएँ, मैले चाहिँ तपाईँको बिहिबार उठ्नुपर्छ मार्केट भनेको थिएँ मैले, आज म फेल भएँ। मलाई आज फेल भएदेखि मेरो मनमा पनि अलिक चिसो पसेछ।
होइन, त्यस्तो सोच्नुहुन्न सर, त्यस्तो सोच्नुहुन्न। यो मार्केट हो होइन, यो मार्केट
कुरा गरेँ मैले, कुरा गरेँ। अब चाहिँ तपाईँको मार्केटको सबसे तपाईँको आइतबारको एकदम
त्यस्तो नसोच्नु।
सर यो फ्री फल हो र सर यो?
ठुलो भूमिका हुन त बिहिबारको तपाईँको मार्केट प्रायः खसी नै राख्छ। मैले त्यो हिसाबले आज चाहिँ मैले चाहिँ अलिकता त्यो भनौँ न अलिकति नर्मली लिएँ। अब तपाईँको आइतबार तपाईँको एकदमै ठुलो दिन हुन्छ। तपाईँका मान्छेहरू के भयो भने एउटा तपाईँको अर्को चिज पनि नजिकै छ, तपाईँलाई सबैलाई थाहा छ, त्यो बेला पनि मार्केट खस्ने बेला हो। अब खेलाडीहरू के गर्छन्, जसले प्रफिट बुक गरेर बसेछन् उनीहरूले पनि हेरिरहेछन्। जस्तै तपाईँको फाइनेन्समा पनि धेरै प्रफिट थियो तपाईँको चाहिँ, अब हजुरलाई पनि थाहा छँदैछ डेभलपमेन्ट ब्याङ्कमा पनि वात्त बढ्यो लास्ट टाइममा, यो झर्नेभन्दा तल हाइड्रो पनि तपाईँको बढिरहेको थियो। निस्किने मेन फ्याक्टर भनेको तपाईँको 3000 हो कि यो 3000 हो। यो तपाईँको 3000 भयो निस्क्यो। अब मान्छेले हेरिरहेको छ, पैसा सबैसँग ठिक छ, कोलाटरल पनि ठिक रहेको छ, सबैले ठिक रहेको छ, इन्ट्री गर्ने टाइम खोजिरहेको छ। जुन दिन इन्ट्री हुन्छ नि मार्केट सिधै तपाईँको मेरो विचारमा 32 पुग्छ।
अनि 32 पछि फेरि तपाईँ एकचोटि फ्री फल आएर त्यसपछि मार्केट बढेर 32 काट्यो भने, म बढ्ला नबढ्ला थाहा छैन, कट्यो भने त्यसपछि मान्छे कहाँसम्म पुग्छ र कहाँ पुगेर रोकिन्छ भन्ने थाहा हुन्न। यो अब सबभन्दा मेन भनेको अब चाहिँ उठ्नु, अब उठ्न सक्नु पर्यो हामी। अब मार्केट उठ्न सकेन भने तपाईँको चाहिँ हजुर
सर यो फ्री फल त होइन होला सर, यो फ्री फल हो र फ्री फल त आएको छैन सर।
यो फ्री फल होइन
मान्छेले तपाईँको बेचिरहेको छ, हामीले चाहिँ एमकेटीमा बेचिरहेको छ हाम्रै फाइनेन्सको होइन। मैले फ्री फल भन्न खोजेको होइन कि बेचिरहेछन् कि तपाईँले प्रफिट बुक गरेर बसिरहेछन् कि यो तपाईँको खसिरहेको
मैले बुझेको फ्री फल चाहिँ हजुर चाहिँ उसमा एमकेटी हाने पनि जाँदैन क्या कति फ्री फल भनेको त्यो फ्री फल चाहिँ नभनौँ क्या यसलाई।
यसो हेरेर मलाई चाहिँ आजको दिन देखेर म डराएको कि मार्केट। म चाहिँ मैले प्रिडिक्सन मैले मनमा नै गरिरहेको थिएँ बिहिबार तपाईँको उठ्छ होला भनेर।
ए हस् सर, हस्।
मेरो आफ्नो है, मैले कुरा म ढिलो आएँ आज मेरो कामले गर्दाखेरि, आज फेरि आज आइन्न भने मैले बिचमा कुरा गरेँ, फेरि म बिचमा गरेँ केही सुनेन केही बुझेन भने सरी, तर मेरो आफ्नो मूल्याङ्कन गरेको। अब आइतबार हामीले राम्रोसँग मार्केट हेरेर आइतबार अलिकता पोइन्ट पनि हरियो भयो भने आशा किरण धेरै जाग्छ हाम्रो, मेरो आफ्नो अनुभवमा भनेको।
सर, एउटा कुरा म भनौँ सुदीप सर, तपाईँको अनुभव एकदम ठिक छ होइन, एकदम ठिक छ। आज हाम्रो पनि धेरै चान्स थियो, हामीले पनि यही सोचेका थियौँ आज मार्केट जान्छ माथि भनेर हामीले पनि सोचिरहेको थियौँ होइन। र प्लस टेक्निकलले पनि त्यही कुरा भनिरहेको थियो, आज मार्केट बाउन्स हुन्छ भन्ने कुरामा पनि उनीहरू पनि आश्वस्त थिए, ठुला लगानीकर्ताले पनि त्यही आश्वासनमा थिए। इभन हामीले हेर्दाखेरि अम्बिका प्रसाद पौडेलको पनि स्ट्याटस हेर्नुहोस्, उहाँले पनि त्यही इङ्गित गर्दै हुनुहुन्थ्यो होइन। र अब तपाईँ हेर्नुहोस्, मार्केटको लागि दुई तिनवटा कुरा हेर्नुहोस् है तपाईँ। अब आउनेवाला समय कस्तो छ त? चाडपर्वको समय छ, व्यापारीहरूले के गर्नु पर्यो? माल भर्नु पर्यो। अस्तिसम्म व्यापारीहरूको पैसा कहाँ थियो? मार्केटमा थियो। अब व्यापार पनि त गर्नु पर्यो, उनीहरू खालि मार्केटको भरमा त बस्दैनन्, माल झिकाउनु पर्यो, पैसा पठाउनु पर्यो, एउटा त्यो कारण पनि हुनसक्छ। अर्को हाम्रो यो के भन्छ यसलाई, यो एचआइडिसिएलको अक्सनको थियो, त्यसको लागि मोटामोटी कति चाहिन्थ्यो हामीलाई पैसा? झन्डै झन्डै 3 अर्ब पैसा चाहिन्थ्यो, त्यो पनि निक्ल्यो। अब 3 अर्बको रोटेसन भनेको 3 अर्बले कति, तपाईँसँग 1 लाख भए तपाईँ कतिको कारोबार गर्नुहुन्छ? डेफिनेटली 4 लाखको कारोबार हुन्छ। मसँग 1 करोड भए म 4 करोडको कारोबार गरिदिन्छु, 3 करोडको गरिदिन्छु। त 3 अर्ब निस्किनु भनेको कतिको कारोबार घट्यो त? डेफिनेटली 7-8 अर्ब 9 अर्बको कारोबार त त्यतिकै झऱ्यो। आखिर त्यो पैसा त गयो, निस्क्यो त्यहाँबाट। एचआइडिसिएलको पिओ त भरेका छन् मान्छे, एचआइडिसिएलको अक्सन त भरिरहेछन् मान्छे, त्यस्ता एक दुईवटा अझै अप्सन पनि आएका छन् होइन। त्यो फ्याक्टरहरू धेरै छन् क्या। खालि त्यो एउटा फ्री फल भन्दाखेरि त हामी त बेच्नै नपाउने स्थिति हुन्छ त्यहाँनिर। फ्री फल भन्यो भने त फ्री फलमा हामी कहाँ बेच्न सक्छौँ त?
आज तपाईँहरूले मार्केट हेर्नुभयो होला, मैले अरूको उदाहरण दिन्न, हाम्रो हट केकको उदाहरण दिन्छु मैले है।
हजुर,
जिएफसिएलको जिएफसिएल तपाईँको हेर्नुहोस्, वाच गर्नुभएको छ कि भएको छैन तपाईँले। जिएफसिएलमा आज इन्ट्राडे गर्नु पनि पायो मान्छेहरूले, सबै गर्न पायो। तर जब तपाईँको जिएफसिएल तपाईँ 1100 सरी 1090 1000 1100 पुग्यो नि, त्यसपछि फेरि तपाईँको बाई अर्डर आएर स्वात्त बढ्यो, ख्याल गर्नुभयो भने 1200 समथिङमा पुग्यो। त्यसपछि फेरि तपाईँ फाल्न लाग्यो, त्यो थाम्न त थाम्यो हामीले, दिपेन सरले थाम्नुभयो। तर जुन तरिकाले अहिले आएछ मान्छेहरू अहिले चाहिँ जुन मैले भनिरहेको छु, एउटा चाहिँ सानो तपाईँको आइतबार हामीले हरियो मात्र पोइन्ट भयो भने अनि सोमबारदेखि हाम्रो मार्केट स्टेबल हुन्छ कि जस्तो लागिरहेछ मलाई। तर आजको जुन त आज हजुर
डेफिनेटली सुदीप सर, डेफिनेटली तपाईँले भनेको कुरा सन्डे पुग्छ होला जस्तो हाम्रो पनि आशा छ होइन। हेर्नु, हामी मार्केटमा बसेको मान्छे सबै।
तपाईँले आज जिएफसिएल तपाईँले 17,000 किता हाम्रो साथीले लियो भन्नुभयो नि, याद छ कि छैन?
हजुर हजुर, होइन, एकछिन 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 एकछिन, उहाँ उनीहरूले 17,000 मात्रै लिएका छैनन्, उनीहरूले धेरै लिए।
टिएम बेलामा आएर 17,000 किता होइन,
त्यतिखेर जतिखेर मैले भनेको थिएँ त्यतिखेर 17,000 लिएको थियो उनीहरूले।
एक लाखभन्दा बढी चार्ज,
17,000 50,000 लियो होला,
एक लाखभन्दा बढी।
तर चाहिँ त्यो 17,000 50,000 लियो होला, तपाईँले बोली मैले कोट गरेँ कि। त्यसपछि तपाईँको मार्केट फेरि खस्यो, फेरि राइज गर्यो।
हो हो,
त्यसपछि अनि मैले के देखेँ भने तपाईँको अहिले चाहिँ तपाईँको साथीहरूले के सोचेछ भने अब निस्किम, अब तपाईँको हरियो भएपछि इन्ट्री हुनपर्छ भन्ने मनस्थितिमा सबैको पसिसकेछ।
एक्ज्याक्टली।
तर मैले यो भन्दैमा मैले बेचेको छैन है, मेरो टिएमएस तपाईँको चेक गर्नुहोस्, मेरो सेयर बेच्नु, मैले बेचेको पनि छैन, म आफ्नोमा अडिग छु। र कहिले कहिले म कस्तो गर्छु भने अघि तपाईँले इक्जाम्पल दिनुभयो नि त्यो झाँक्री र त्यो डक्टरको, कहिलेकाहीँ हामीलाई के हुन्छ भने झाँक्रीमा गए पनि ठिक हुन्छ कि, हामीले नेवारहरूको देउमा भन्छौँ, हामी देउमा कहाँ जान्छौँ, हामी डक्टर कहाँ जाने भन्दा पहिला। त्यही भएर चाहिँ मलाई आफ्नोमा बिलिभ छ र म पनि त्यो सोच्छु कि जस्तै हामीले चाहिँ तपाईँको जग्गा किन्दाखेरि पनि हामीले जग्गाको माटो देखाउन जान्छौँ कि, हामीले जग्गा माटो देखाएर जग्गा ठिक छ भने मात्र लिउँ भन्छौँ कि हामीले।
होइन,
त्यस्तै हो यो हामीले यो हामीले चाहिँ मार्केट प्रिडिक्सन गर्ने हो भने खास त्यही हो, मिल्ने नमिल्ने थाहा छैन, कुरा मन सन्तुष्टि त हो नि।
हो,
अब हामी सबैको र अब हामी सबैको त होइन, मेरो चाहिँ अब एकदम केन्द्रित ध्यान सन्डे हुनेछ।
एक्ज्याक्टली।
हजुरहरूको के छ यसमा राखिदिनुहोस्। अब हाम्रो दुई तिनजना एकदम वरिष्ठ सरहरू हुनुहुन्छ होइन?
होइन,
हजुर
यस्तो छ, सुदीप सर, तपाईँले भनेको कुरा एकदम सही छ होइन। सन्डे एकदम ध्यान केन्द्रित गर्नु नै पर्ने, जो जो यो मार्केटमा एकदम प्यासनको रूपमा लागेका छन् उनीहरूको, हाम्रो मात्रै होइन, उनीहरू सबैको ध्यान केन्द्रित हुन्छ त्यो दिन होइन। र अब हामी पनि एउटा कति दिन भइसक्यो त, यो त नहुने कुरा भइसक्यो यहाँनिर। अहिले हामीले त एक्सपेक्ट पनि गरेका थिएनौँ कि यस्तो हुन्छ होला भनेर होइन। त्यो सन्डे त ध्यान केन्द्रित गर्नु नै पर्छ, हामी मात्रै होइन, हामी लगायतका, हामी त अहिले एउटा हामी यहाँ कति जान्छौँ, हामी त 1000-1200 जना छौँ यहाँनिर होइन। हामी त गर्छौँ गर्छौँ डेफिनेटली। त्यसपछिका अरू सेक्टरका खेलाडीहरूले पनि त्यो कुरालाई एकदम विशेष अध्ययन गरेर विशेष ध्यान दिएर त्यो कुरालाई सबैले आफ्नो तर्फबाट हामीले अलिकति पनि पोजिटिभनेस देखायौँ भने डेफिनेटली धेरै माथि जान्छ। हामी पोजिटिभ छौँ यसमा केही हामीले अन्यथा सोच्नु पनि हुँदैन। र मैले कुनै इक्जाम्पल दिएको छु भने जस्ट त्यो एउटा इक्जाम्पलको रूपमा लिनु होला होइन। अब हामी पनि कस्तो छौँ भने हामी हिन्दू धर्म मान्ने मान्छेहरूले हामी मन्दिर पनि जान्छौँ, हामी धामीकोमा पनि जान्छौँ, हामी झाँक्रीकोमा पनि जान्छौँ, हामी सबै ठाउँमा विश्वास गर्ने मान्छे हो होइन। मैले एउटा इक्जाम्पलको रूपमा दिएको, त्यस्तो कसैको पनि त्यो मैले त्यो कसैको भावनामाथि आघात गर्न खोजेको होइन, जस्ट एउटा सिम्पल इक्जाम्पलको रूपमा लिउँ त्यसलाई होइन। र जुन तपाईँले अहिले भन्नुभयो माटो देखाउने, हामी जैन हौ, हामी जैनले पनि के गर्छौँ भने हामी त्यो लिँदाखेरि हामी पनि माटो देखाउँछौँ। त्यो पनि एउटा के हो, मनको कसैले ए त्यो राम्रो छ है भन्दाखेरि आफूलाई सेटिस्फ्याक्सन हुन्छ होइन। हो त्यही हो, म पनि इक्जाम्पल दिएको, यो इक्जाम्पललाई अब कतिखेर युज गर्ने त, मर्न लागेको मान्छेलाई लगेर आश्वासनको काम छैन नि त। मैले भन्न खोजेको त्यति मात्रै हो होइन। त्यस्तो सिकिस्त भएको बेलामा हामी त्यो ठाउँमा जानुको भन्दा बरु डक्टरकोमा गयौँ भने हाम्रो अलिकति राम्रो इलाज हुन्छ होला भन्न खोजेको हो होइन। त्यो कुरालाई चाहिँ हामी अन्यथा एकदमै नलिउँ, त्यो जस्ट एउटा इक्जाम्पलको रूपमा लिउँ, त्यो इक्जाम्पलको रूपमै सकियो होइन। अनि अर्को कुरा मार्केटको प्रति जुन छ पैसा अलिकति आउट भएको छ, कसैले प्रफिट बुक गरेर पैसै लगेका छन्, मेरो ब्रोकर साथीभाइहरू पनि छन्, उहाँहरूको सुन्दाखेरि होइन कतिजनाले पैसै लगेका छन्। अनि एचडिआई यो एचआइडिसिएलको पनि अप्सन छ, त्यसपछि बजारमा चाडपर्वको समय छ, त्यसले गर्दा पनि पैसा आउट भएका छन्। अब त्यो सबै एकुमुलेट हुँदै आउँछन्, त्यसपछि अब के हुन्छन् भने को छुटे त, अब हरियो भएपछि त सबै किन्न आइहाल्छन्। यो त हाम्रो नेपालीको कल्चर नै यही हो, हरियो भएपछि हामी किन्न छिर्छौँ, रातो भएपछि बेच्न छिर्छौँ। अरूतिर अरू इन्टरनेसनल प्र्याक्टिसमा कस्तो छ भने रातो हुँदाखेरि उनीहरू चाहिँ अपर्च्युनिटीको रूपमा लिएर किनेर बस्छन् र हरियो भएर बिचमा हरियो पुगिसकेपछि उनीहरू आफ्नो अलिअलि अलिअलि गरेर आफ्नो प्रफिट बुक गर्नतिर जान्छन् होइन। हाम्रो एकदम उल्टो कल्चर छ, त्यसले गर्दा पनि हामी यो अवस्था आज हामी फेस गर्दैछौँ, मलाई त्यस्तै लाग्छ।
हाम्रो अहिले एउटा
सुशील सर, एउटा लास्ट एउटा मेरो अनुरोध ल, म एक मिनट बोल्छु ल सरहरू, म धेरै नै बोलिसकेँ,
ए तपाईँ हेर्नु सुन्नु, अहिले यो 9 बजे पछिको पुरा सेसन यो हाम्रो कल्पना सर तपाईँको लागि नै चलिरहेछ, ल भन्नुहोस्।
मैले नै बोलेर सकिसकेँ सर। सर म माफी चाहन्छु, म एकै मिनट बोलेर म सिद्ध्याएर म बरु सुनिरहन्छु ल।
सुशील सुशील सर, फाइनेन्स सर, एउटा क्वेसन राख्नु एकछिन है। फाइनेन्स सर, एउटा क्वेसन राख्नु।
ल सर, मैले अघि सुदीप सरले भने जस्तै मलाई पनि एकदमै धेरै अब यो दुई तिन दिन त हाम्रो एकदमै धेरै सरले भने जस्तै राम्रो नै डाउन भयो होइन। हामी सबैजना नै वाच के अरे होल्ड वाच एन्ड सी नै छौँ होइन। त्यो कुरा त म पनि भन्न सक्छु निर्धक्कसँगले। तर अब चाहिँ सन्डे चाहिँ मलाई पनि केही न केही चाहिँ हुनुपर्छ भन्ने लाग्छ होइन सुशील सर। र अर्को म यहाँ तपाईँले सोध्न खोजेको कुरा के छ भने जुन दाइले अस्ति नै भन्नुभएको थियो, सायद एक हप्ता अगाडि होला, केही हाम्रो टिममा चाहिँ नयाँ साथीहरू आउँदै हुनुहुन्छ, उहाँको पनि लोनहरू एप्रुभ भइसक्यो जस्तो छ भन्नुभएको थियो नि। त्यो उहाँहरू आउनुभयो भने पनि हामीलाई अलिकति साथ सहयोग हुन्थ्यो कि सुशील सर, किनभने हाम्रो जुन आर्मी भनेर जुन एउटा हामीले टिम बनाएका छौँ, जति पनि हामीले चाहिँ फल हुँदा पनि जे हुँदा पनि होइन साथ सहयोग गर्ने भनेका छौँ, उठाएका छौँ, सके उठाएका छौँ, नसके आफ्नो गित्ता फालेका छैनौँ नि होइन सर।
एक्ज्याक्टली।
त्यो हुँदाखेरि अब चाहिँ केही न केही त्यो पक्ष पनि आइदियो भने आखिरीमा दाइले त जहिले पनि भन्नुहुन्छ नि अब त कितै पाइँदैन साथीहरू, ग्राप गर्नुहोस् भन्नुहुन्छ, हामीले ग्राप पनि गरिरहेकै छौँ।
एक्ज्याक्टली।
अब त यहाँ कस्तो भयो भने अब दाइकै बोलीको वेट पनि अलिकति कम भएको हो कि भन्ने मान्छेहरूले त्यो चाहिँ अनुभूति गर्न नदिउन भनेर सन्डे केही न केही एउटा चाहिँ रणनीतिक योजनाहरू चाहिँ सरहरूले बनाउनु पर्छ होला जस्तो मलाई लाग्छ सर व्यक्तिगत रूपमा।
अब यस्तो छ सुन्नु, अहिले पनि दिपेन दाई त्यस्तै कुनै एउटा काममा हुनुहुन्छ है। र मैले अघि उहाँ हाम्रो सन्दीप सरले पनि के भन्नुभयो भने, मैले अघि ए सरी सुदीप सरले के भन्नुभयो भने ट्रेडिङ टाइममा पनि मैले के भने इन्ट्री भइरहेछ, उनीहरूले स्टार्ट गरिसकेको छ होइन। आज हाम्रो कुनै एउटा स्टक जुन छ 1,75,000 किताको झन्डै झन्डै कारोबार भएको छ होइन। त एक र एउटा ब्रोकरले कति बेचेको छ थाहा छ? एकछिन है, म अघि हेरेको थिएँ होइन, म एकपल्ट फेरि हेरेँ है,
69K।
एकछिन है, म हेरिहालेँ एकैछिन है।
88,000 दाइ, 88,000।
हो, अब भन्नुहोस् एउटा ब्रोकरले त्यति फ्याल्दा पनि होइन हामीले के गरिरहेका थियौँ, खुसीका साथ हामी त्यसलाई एक्सेप्ट गरिरहेको थियौँ। यही त थियो नि सिनेरियो त, होइन? त्यो सेलिङमा जाँदाखेरि 100 नम्बर ब्रोकरले 88,000 किता फ्यालेको रहेछ। 100 नम्बर ब्रोकरले 88,000 किता फ्यालेको रहेछ, होइन? ठिक छ, 88,000 किता फ्याल्यो त हामीसँग जुन अब नयाँ नयाँ खेलाडीहरू जुन आइरहेछन् या नयाँ साथीभाइहरू जो आइरहेछन्, उनीहरूले त्यसलाई त कान थापे नि त, त्यहाँनिर गएर लिए नि त। त्यो 88,000 किता उसले फ्यालेको भए र हामीले कान नथापेको भए आजको रेट के हुन्थ्यो होला? अब त ऊ पनि पछुतोमा पर्यो नि त, अरे यार मैले 88,000 किता फ्यालेँ त उनीहरूले खाइदिए, अब भोलि उनीहरू रिइन्ट्री त हान्छन् होला नि त। उसले नहाले पनि जसले यो सिनेरियो हेरेको छ उनीहरूले त रिइन्ट्री हान्छ नि त। आमामा 1,75,000 किता यो रेटमा खाएको छ भने डेफिनेटली यो त माथि जान्छ होला भन्ने सोचाइ त आउँछ होला नि त। हो, त्यस्ता धेरै स्टकहरू छन् आज जुन एकदम मजाले खाएका छन्, होइन? त्यसले गर्दा सन्डे मोस्ट प्रोबेबली हामी पनि पोजिटिभ नै छौँ, माथि नै जानुपर्छ जस्तो लाग्छ मलाई त, होइन? हामी एकदम पोजिटिभ छौँ, हामी आफ्नो रणनीति बनाउन एकदम व्यस्त पनि छौँ अहिले, होइन? अहिले एकछिनपछि अब दिपेन दाईको, मेरो, किरण सरको हाम्रो कुरा पनि हुन्छ, होइन? अब कुरा भइसकेपछि
मैले यो म फेरि
दाइ, अनि के अरे यो जुन दाइले भर्खरै जिएफसिएलको कुरा निकाल्नु भयो नि, त्यो 100को दाइ।
अनि तपाईँ एउटा कुरा एकछिन एकछिन है, तपाईँ एउटा कुरा अझै हेर्नुहोस्, त्यो 100 नम्बर ब्रोकरले एक हप्तामा 1,90,000 किता फालेको रहेछ त्यहाँनिर। तपाईँ त्यो विकलीमा पनि गएर हेर्नुहोस्, होइन?
त्यही त त्यही त दाइ, त्यो तर त्यो ब्रोकरले चाहिँ बाइङ चाहिँ देखिएको छैन, कहाँबाट फाल्दैछ भन्ने चाहिँ मलाई नि डाउट लाग्यो कि।
1,90,000।
ट्रान्सफर गरेर।
मैले एउटा कुरा गर्छु है तपाईँहरू सबैलाई,
सुशील सर, सुशील सर, किरण सर, एकचोटि म्यासेज हेर्नु न, एकचोटि म्यासेजमा राखेको कुरा नि एकचोटि डिस्कस गरौँ न है।
अस्तिसमा ट्रान्सफर हुन्छ कि ट्रान्सफर गरेर फालेको।
एकछिन मेरो कुरा सुन्नुहोस् है हजुरहरूले। मैले फेरि जे हो मलाई जे हो त्यही भन्छु, मैले सही गलत को रिसाउँछ भने सोच्दैन, त्यसरी बोल्छु मैले, नरिसाउनु होला। यो सबै गल्ती हाम्रो हो कि हामी यो फाइनेन्स आर्मी भन्दा पनि अब हाम्रो सरहरूले के सोच्नुभयो भने रिसाउनु हुन्छ, मलाई ब्लक पनि गर्ने भए गर्नुहोस्, म यो बोल्छु है, मलाई बोल्न म अस्ति पनि बोलेको थिएँ नि, अस्ति पनि बोलेको थिएँ, मैले दिपेन सरलाई पनि भनेको थिएँ। हाम्रो जुन 5वटा 6वटा थियो नि, हामी त्यसमै सीमित भएको भए सायद फाइनेन्स अरू अरू पनि यो सँगै बढ्थ्यो। बिचमा अरू फाइनेन्समा छिर्यौँ, उहाँ छिरेपछि हामी पनि तपाईँको छिर्यौँ। अनि हामी त्यो फाइनेन्स छिरेपछि के भयो भने हामी म लगायत सबै लगानीकर्ताहरू ए हाम्रो लिडर चाहिँ सुस्तरी अरू फाइनेन्समा छिर्छ, अनि त्यो छिर्ने बित्तिकै 20% 30% बढ्छ भनेर हामी त्यो लगायत अरू नछिरेको फाइनेन्समा पनि छिरेछौँ क्या हामी, किनभने तपाईँको एक कदम हामी पनि अगाडि चढौँ न भनेर। अनि हामीहरू बिएफसी अरू एबिसीमा पनि गर्छन्, मेरो साथीहरू पनि गर्छन्, मलाई यो कुरा फ्याक्ट थाहा छ। अनि अहिले मार्केट डाउन हुँदाखेरि थाम्न सकेन, बाइचान्स त्यो तपाईँको 49 लाख किता भएको र अर्को चाहिँ 36 लाख किता कति भएको दुईटामा नछिरेर हामी यो जुन 5वटा मात्र छ नि, 5-6वटा त्यसमा मात्र ध्यान दिएको भए पहिला जसरी बढेको थियो त्यसै गरेर नबढे पनि हाम्रो फाइनेन्स यस्तो गरेर खस्थेन जस्तो लाग्छ मलाई। हामीले सबैलाई हेर्नु पर्यो। पहिला हाम्रो फुलबारीको 4वटा 5वटा फुललाई मात्र हेरेको थियौँ, त्यो 5वटा फुल फुलेको देखेर फुलबारी नै राम्रो देखेको थियो। अब हामीले सबै फुललाई हेर्न खोज्दाखेरि फुललाई पनि हेर्न सकेनौँ, पानी पनि बिचमा सिद्धियो र हामी पनि अरू फुललाई हेर्न जाऊँ है, यो फुलमा पानी धेरै आउँछ भनेर गयौँ क्या हामी। फाइनेन्सको चाहिँ सबभन्दा माइनस पोइन्ट अहिले देखेको यो पनि हो। र अर्को एउटा कुरा त तपाईँले सुशीलजीले हिजो प्याच्च भनिहाल्नुभयो, त्यो सुशीलजीलाई मैले म्यासेज गरौँला, त्यो भन्न नआउने कुरा फुत्किनु भएछ उहाँको मुखबाट। खास चाहिँ मेरो म गलत छ भने सच्याउनु होला, मेरो दिमागमा यो पनि छिरेछ कि हामीले जुन 5वटा 6वटा स्क्रिप्ट थियो नि पहिला, त्यसलाई समातेको भए हाम्रो साथीहरू होल्डमा बस्थ्यो, यताउता हुन्थ्यो। र बिचमा मैले यो कुरा पनि गरेको थिएँ, हामीले चाहिँ हाम्रो स्क्रिप्टहरू फुलबारीको सबै राम्रो छ भनौँ सर, फर्स्ट सेकेन्ड थर्ड नछुट्टाम भनेको थिएँ। हामीले चाहिँ अन्धाधुन्द तरिकाले हामीले चाहिँ एनएफएस मात्रै भनेको थियौँ नि पहिला, एनएफएस बाहेक हामीले अरू नभनेर हामी सबै छिरेर हाम्रो स्ट्राटेजिकल्ली टिएमएसमा देखाऊँ, बाईमा देखाऊँ भनेको छौँ। हामीले चाहिँ जिएफसिएल सेकेन्ड हो, यो तपाईँको जति पनि पुग्छ भन्यो। त्यसपछि हाम्रो आर्मीले त पहिल्यैदेखि थियो, होल्डमा बस्यौँ, बाहिरको मान्छेहरूले तपाईँको लिएर फाल्न लाग्यो। जस्तै तपाईँ एनएफएसमा हेर्नुहोस्, 58ले तपाईँको इन्ट्रा लिएर फाल्ने लिएर फाल्ने गरिरहेछ। हामीले यो पनि हेर्नु पऱ्यो क्या सर, हामीले यो सानो कुरा जस्तो लाग्छ यो भन्दाखेरि, तर यसले चाहिँ बहुत मार पार्छ। हामीले चाहिँ कहिले पनि।